काठमाडौँ गई म्युजिक भिडियो खेल्न लागेर पो छोड्या रहेछ होइन। भित्री कुरा त अरू पनि त हुनसक्छ नि।
यो कुरामा चाहिँ म के भन्छु भने नानीले चाहिँ छोड्ने पनि थिएन होला सायद, बरु दुःख सङ्घर्ष जे परे पनि उसले सङ्घर्षै गर्थ्यो होला। तर अब आमा होइन, आमा बाबाको मन अब त्यहाँ अब त्यो कुरा त के भएर भन्ने त म भन्दिनँ होइन, उहाँहरूको पनि छोरा हो, पछि पनि उयो गर्नुपर्छ। तर पनि त्यो स्थितिमा चाहिँ कसैले पनि राख्न सक्दैन क्या, पछि गएर के हुन्छ भन्नै नसकिने भएकोले गर्दा नभए आमा बुवालाई अब आफूले मन पराएर केटो मैले मन पराएर दिएको होइन, फेरि खोसेर ल्याउने इच्छा त हुँदैन नि कसैलाई पनि।
त्यही ठाउँमा चाहिँ छोरा मान्छेले डिभोर्स गरेर अर्को बिहे गर्दा साराले ताली बजाउने होइन, त्यही ठाउँमा छोरी मान्छेको डिभोर्सी हुँदाखेरि अनि ऊ अलिकति मिडियामा देखिने बित्तिकै गाली खाने क्या। किन होला छोरी मान्छेलाई जहाँ पनि किन दबाइन्छ होला आमा?
खै यो कुरा चाहिँ किन हो होइन, तर त्यो गाली गर्ने अथवा त्यो दबाउने पनि धेरै चाहिँ फेरि महिलाले गरिरहेको हुन्छ क्या, हुन चाहिँ दोष चाहिँ पुरुषलाई लगाउने, तर गर्न चाहिँ प्रायः महिलाले भइरहेको हुन्छ।
हो हो, दुनियाँ स्वार्थी छ भन्दा फरक नपर्ला।
स्वार्थी नै हुन्छन्, स्वार्थी हुनु पनि पर्छ दाइ। स्वार्थी भएन भने काम छैन, सबै स्वार्थी हुन्छन् क्या होइन। म स्वार्थी छुइनँ पनि भन्दिनँ, म पनि स्वार्थी नै छु।
एउटा छोराले गर्न नसकेको काम छोरीहरूले गर्दा कस्तो लागिरहेछ आफूलाई?
एकदम भित्रदेखि खुसी लागेको छ। छोरा भएन भनेर कहिले मलाई दुःख पनि लागेन होइन। अरूहरूले त भन्नुहुन्छ अनि कतिजना नानीहरू, दुईजना छोरी, छोरा छैनन् भनेर सोध्ने त अब त्यो भइहाल्छ होइन, तर पनि मलाई त छोरा भएन भनेर यति पनि दुःख चाहिँ छैन।
अब एउटा आमालाई नि सोधेँ क्या मैले चाहिँ, बाबाको पनि कतिको भूमिका हुन्छ एउटा परिवार चलाउन, सन्तानलाई राम्रो शिक्षा दीक्षा दिनको लागि चाहिँ बाबाको कतिको भूमिका रहन्छ?
म त भन्छु आमाको भन्दा पनि बाबाकै धेरै भूमिका रहेको हुन्छ होइन। अनि बाबाले पनि एकदम अब बाहिर पीडा नदेखाए पनि भित्र छोराछोरीमा धेरै पीडा उयो गरेको हुन्छ होइन। अलिकति उनीहरूलाई केही भयो भने पनि मभन्दा पनि एक्साइटेड भएको देख्छु क्या मेरो श्रीमान चाहिँ।
एलिना चौहान कि रचना रिमाल?
एलिना।
पल शाह कि सुरेश?
लो आयो, के सोध्या भाइ?
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
हुन त पोडकास्टमा मैले आजसम्म कसैलाई स्वागत पनि गरेको थिएन, नमस्ते पनि गरेको थिएन। मम्मी आइसकेपछि मम्मीलाई चाहिँ नमस्ते।
नमस्कार।
नमस्ते। सो अब यो पोडकास्ट मम्मीको यो पहिलोचोटि हो, फर्स्ट टाइम होला यसरी।
यसरी चाहिँ फर्स्टचोटि।
कस्तो लागिरहेछ यो आफ्नो आवाज आफ्नै कानमा सुन्दाखेरि चाहिँ? मलाई त सुरुमा लाज लाग्थ्यो क्या मलाई चाहिँ।
लाज लाज लागिरहेको छ मलाई पनि।
सो स्मारिकाको त कति कति है
छैन धेरै, त्यो यो दुईचोटि हो, एकचोटि दिएकोमै काबु भयो अनि दुईचोटि हो।
काबु चाहिँ किन?
त्यत्तिकै।
कन्ट्रोभर्सी?
कन्ट्रोभर्सी भन्दा पनि कन्ट्रोभर्सी भनेको कस्तो हो भन्नाले अब नराम्रोवाला भनेको मलाई नराम्रो त भनेको छैन र पनि अब
काबु भएको। ओके, हुन त त्यही मैले जहाँसम्म लाग्छ मैले मनको कुरा बुझिसकेँ, त्यही एउटै कुराले पिरोलिरहेछ। हामी जहाँ जान्छ त्यो प्रश्न सोधिन्छ, त्यही कुराले चाहिँ होला। जस्तै मम्मीलाई चाहिँ अब स्मारिकालाई नसोधियो, धेरै सोधिएको प्रश्न। जस्तै अब बहिनी हुन त पछिल्लो समय जानै छोडिसक्यो इन्टरभ्यूमा, एकदम याद गरेको छु मैले। कतिका समय भइसक्यो नि त होइन, सबैजनाले आफ्नो लाइफ आफ्नो तरिकाले सुरुवात गरिसक्यो नि त। र जहिले पनि त्यही कुराले चाहिँ छोरी मान्छे हो होइन, मुभ अन हुन अथवा आफ्नो नयाँ जीवन बिताउन खोजिरहेको छ, तर त्यही कुरा जहिले पिरोल्दाखेरि चाहिँ कस्तो लाग्छ एउटा आमा भएर सोच्दाखेरि छोरीलाई त्यही कुराले जहिले सताइरहेको छ, त्यही कुरा जहिले आइरहेको छ जस्तो लाग्दा चाहिँ?
यो कुराले चाहिँ एकदम पीडा हुन्छ, जहिले पनि त्यही कुरा नदोहोऱ्याइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यो सुन्दाखेरि पनि एकदम भक्कानिएर आउँछ होइन मन, अनि दुःख लाग्छ क्या यो कुरा चाहिँ नसोध्दै नि हुन्थ्यो जस्तो लाग्छ।
त्यो त जे हुनु भइसक्यो होइन, त्यही कुरा जहाँ गयो त्यो प्रश्न सोधिन्छ कि जहाँ जतिखेर पनि। अब जिन्दगीभर त्यो ट्याग लाग्ने त्यो अथवा त्यही छाप बस्ने त होइन होला नि त होइन, उसको पनि त अब आफ्नो लाइफ छ होला नि त।
हजुर।
छोरा मान्छे चाहिँ बिन्दास भएर हिँड्न पाउने, अनि छोरी मान्छेलाई जहिले त्यही ट्याग लाग्दा आमाको मन पक्कै पनि एकदम। अब एक त इन्टरभ्यू नहेर्नु होइन, फेरि दिइसकेपछि त्यो कुरा नसोधी फेरि हुन्न के।
हजुर।
कहिलेसम्म जस्तो लाग्ने कि मन लास्टै गाह्रो हुन्छ होला आमालाई चाहिँ?
एकदमै गाह्रो त्यो चाहिँ। म बरु त्यो त्यस्तो आएपछि म चाहिँ बरु हेर्दै हेर्दिनँ, एकदम तनाव हुन्छ।
सो काठमाडौँ किन आउनुभयो? आज मम्मीलाई धेरै सोध्छु म है।
आज मम
सोध्नु सोध्नु।
काठमाडौँ खास चाहिँ नानीहरूलाई भेट्नै आएको।
हजुर,
अनि अब नानीहरू सँगसँगै एउटा म्युजिक कार्यक्रममा पनि आमाको रोल अलिकति निभाइदिनु भनेर गयो।
ओके। कस्तो रह्यो त्यो साँच्चै म्युजिक भिडियो पनि गर्नुभयो? आमा अब आमा हो, आमाको रोल त जिन्दगीभर निभाएकै हो, यत्रो वर्ष भइसक्यो निभाएको त।
हजुर।
तर म्युजिक भिडियोमा गर्दा कस्तो लाग्यो?
राम्रो रमाइलो लाग्यो, खुसी नै लाग्यो। मेरो चाहिँ स्याडवाला भएकोले गर्दा गाह्रै भयो।
जस त्यो पनि एक्सपिरियन्स पनि गर्नुभयो नि त, अनुभव भयो होइन कस्तो हुँदो रहेछ भनेर।
हजुर हजुर,
सो कुनै बेला कुनै समय छोरी मात्र हुँदाखेरि होइन, तेरो त छोरा छैन, तेरो त छोरी मात्र छ भनेर हेला गर्ने त्यो समाज अहिले के भन्छन् होला भन्नु त? अब त्यही छोरीले गर्दाखेरि आज काठमाडौँ आउनुभयो, म्युजिक भिडियो गर्दै हुनुहुन्छ, त्यही छोरीले गर्दा आज यहाँ बसेर फेरि हामी पोडकास्ट गर्दैछौँ। धेरैको सपनाको ठाउँ हो यो, फेरि साँच्चै नै भन्नुपर्दा। फेरि मैले आफैले आफ्नो तारिफ गरेँ जस्तो लाग्ला मम्मीलाई, तर त्यो चाहिँ होइन। धेरैजनाले चाहिँ मलाई दुःख बिसाउने ठाउँ दिए हुन्थ्यो रञ्जित सर भनेर धेरै म्यासेज आउँछ। र छोराले गर्न नसकेको काम छोरीहरूले गर्दा कस्तो लागिरहेछ आफैलाई?
एकदम भित्रदेखि खुसी लागेको छ। छोरा भएन भनेर कहिले मलाई दुःख पनि लागेन होइन। अरूहरूले त भन्नुहुन्छ अनि कतिजना नानीहरू, दुईजना छोरी, छोरा छैनन् भनेर सोध्ने त अब त्यो भइहाल्छ होइन। तर पनि मलाई त छोरा भएन भनेर यति पनि दुःख चाहिँ छैन।
किन छोरै चाहिन्छ भने किन यो समाज किन यस्तो नियम छ, छोरै चाहिन्छ भने चाहिँ किन भन्छन् जस्तो लाग्छ तपाईँलाई?
अब पहिला पहिला चाहिँ छोरीहरूले खासै यसरी खुलेर काम गर्न नपाएको कारणले गर्दा पनि होला। अब अहिले त छोराछोरी बराबरै छन्, त्यही भएर पनि अहिले छोरीले पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर गरेका छन् है छोरा, यी दुईजनाले पनि छोरा जतिकै गरेका छन् है।
एकदम गरेको छ हाम्रो लागि चाहिँ।
ओके, यसमा कस्तो लाग्छ अब भनौँ न, मम्मी कुनै समय कहिलेकाहीँ भाग्यले ठगेको जस्तो फिल हुन्छ क्या आफैलाई, नचाहँदा नचाहँदै कुनै सम्बन्ध बिग्रिनु होइन, अनि नचाहँदा नचाहँदै आफ्नो कारणले आफ्नो आमा बाबाले गाली खानु, कस्तो लाग्छ त्यो देख्दाखेरि चाहिँ?
नराम्रो लाग्छ।
मात्रै
नराम्रो लाग्छ, अब के भन्नु अरू,
कहिलेसम्म रहला यो ट्याग, के लाग्छ? सक्यो?
जिन्दगीभरि। अब मिडियामा आइसक्यो होइन, मैले त डिलिट पनि गराएको छैन केही पनि।
हजुर
अनि अब सबैलाई थाहा नै छ, अनि कोट्याइहाल्नुहुन्छ। अनि आधी मान्छेलाई चाहिँ बिहे भएको मात्रै थाहा रहेछ, डिभोर्स भएको चाहिँ थाहा रहन्छ। अनि कहिलेकाहीँ बाटोमा हिँड्दा होइन, तपाईँको होइन बिहे भएको भन्नुहुन्छ होइन, अनि अँ भन्छु, अनि ए अँ भनिदिन्छु, अनि के भन्नु।
ठिक छ। अहिले लाइफ राम्रो छ, रमाइलो छ अहिले, के छ
अँ आनन्द छ।
के छ? अब जस्तै म्युजिक भिडियोमा ब्याक टु ब्याक बिजी पनि देखिएको छ होइन, अनि आफ्नो युट्युबमा पनि कन्टेन्ट हालिरहेको देखिरहेको हुन्छु म, अनि बिहे खाना नि कुदेको भेटिरहेको हुन्छु म होइन। यो कसरी टाइम म्यानेज भइरहेछ?
बिहे खाना अब बिहे अब आफ्नो मान्छेहरूको त जानै पऱ्यो नि होइन। त्यो बलेदाको बिहेमा पनि हत्ता नपत्ता सुटिङ सकेर अनि गएको, अनि एल्नाको बिहेमा त अब जानै पऱ्यो।
जानै पर्यो।
त्यो चाहिँ अलिक अगाडि नैदेखि नै एकदम प्लान गरेको थियो, दाइको चाहिँ एकदम अर्जेन्टली भयो, अनि त्यही भएर।
साँच्चै मम्मी यहाँ हुनु चाहिँ यो कुरा गर्नु कति राम्रो होला या नहोला थाहा छैन होइन, तर धेरैजनाले अडियन्सहरूले चाहिँ एउटा के पनि गेस गरेको थियो भन्दाखेरि चाहिँ स्मारिका र बलेको पनि बिहे हुनसक्छ है भनेर धेरैले गेस गरेको थियो क्या, धेरैले चाहिँ।
ए बिचरा मेरो दाइ हो होइन, त्यो अब उहाँहरूले केमिस्ट्री मन पराउनुहुन्छ नि त। अब हामीले त अन स्क्रिन आउँदाखेरि त अब हामीले केमिस्ट्री त देखाउनै पऱ्यो होइन। अनि अब केमिस्ट्री राम्रो राम्रो लागेर उहाँहरूले चाहिँ भन्नुभयो होला, ठिकै छ। अब त्यो ठिकै भन्नुपर्छ, अब उहाँहरूले मान्नुभएको होला, तर मेरो चाहिँ दाइ हो, उहाँको पनि म बहिनी हो।
तर जोसँग स्मारिकाले पछिल्लो समय काम गर्यो, जोसँग टिकटक बनायो, जोसँग भिडियो बनायो, त्योसँग जोडी राम्रो मानिरहेछ क्या। चाहे हामी विकासको नाम लियौँ होइन, चाहे बलेको नाम लियौँ, चाहे अहिले हाम्रो सुरेश भाइको नाम लियौँ होइन। अहिले चाहिँ एकदमै धेरै ब्याक टु ब्याक भाइसँग भिडियोहरू आइरहेको देख्दाखेरि चाहिँ अब धेरैजनाले शङ्कै गरिरहेका छन् क्या, सम्बन्ध के हो, के हो सम्बन्ध
साथी हो।
साथी। सो मम्मीलाई कस्तो लाग्छ दुईजनाको जोडी चाहिँ? त्यो I mean उसमा है, रिलमा है, रियलमा होइन नि, फेरि रिलमा त कहाँ भाइ साथी हो भनिसक्यो बहिनीले त साथी हो।
हजुर हजुर हजुर, सबैले मन पराइदिनु भएको छ होइन, त्यसमा खुसी नै छ। अब तर अब जोडी नै भन्न चाहिँ मिल्दैन, किनभने पछि भविष्यको कुरा के हो थाहा हुँदैन।
लेखेकै रहेछ भने हुन पनि सक्छ, तर भर्सक हुँदैन। साथी दाजु भनेको चाहिँ आफूले त्यही विश्वास गरेको छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म। सो यसपालि चाहिँ बाबा नलिएर आउनुभयो है,
बाबा आउन भ्याउनु भएन यसपालि,
कतिको याद आइरहेछ बाबाको?
आइहाल्छ नि अलिअलि त।
सो मम्मी, अब यो पोडकास्टमा चाहिँ म फेरि धेरै सोधिने प्रश्नहरू पनि म रिपिट गर्छु है। अब म अरूलाई जे जे सोधेँ त्यही नै धेरै रिपिट गर्छु म हजुरलाई पनि। हामीले लभ स्टोरी पनि सुन्यौँ तपाईँहरूको अघिल्लो मैले इन्टरभ्यू नै लिँदाखेरि होइन, अनि सङ्घर्षका दिनहरू पनि सुन्यौँ, गाह्रा कति थियो, कतिको I mean दुःख थियो, अनि अहिले कस्तो छ नि देखिरहेको छु, म त घरमा पनि गइरहिसकेको छु नि त। यो सबै चिज देख्दाखेरि साँच्चै एउटा आमालाई चाहिँ होइन, सन्तान के हो भनेर सोध्यो भने के भन्नुहुन्छ होला? सन्तान के हो आमाको लागि?
सन्तान भनेको चाहिँ एउटा मुटुको टुक्रा हो होइन। उनीहरूलाई दुःख हुँदा पनि एकदम आफूलाई धेरै पीडा हुने, गाह्रो साह्रो पर्दा पनि आफैलाई पीडा हुने, त्यो चाहिँ एउटा सन्तान जस्तो लाग्छ क्या।
सो मैले एकदम धेरै सोध्ने अर्को प्रश्न पनि हो क्या, हुन त गाली खाइरहेको थिएँ कता एउटा मेरो कन्ट्रोभर्सी भन्दा पनि लाइक मलाई त्यो के भन्छ रोस्ट हाने रहेछन् क्या मलाई चाहिँ कसैले
हजुर,
ए हो,
कति सोधेको हो भने, तर ज्योति आयो भने मलाई मजा आउँछ क्या त्यो सोध्नलाई। आमा चाहिँ बन्न सजिलो कि आमा भन्न सजिलो?
आमा त भन्न सजिलो,
भन्नै सजिलो है। किन
बन्न त धेरै गाह्रो। आमा बन्न,
है, किन
आमा बनिसकेपछि कति पीडा हुन्छ होइन, धेरै पीडा हुँदो रहेछ। अब आफू आमा भएपछि थाहा पाइयो, त्यही भएर आमा भन्न नै सजिलो बन्नभन्दा।
आमा बन्नभन्दा भन्नै सजिलो है।
हजुर,
सो आमाको कर्तव्य निभाउनु धेरै गाह्रो छ है।
गाह्रो छ, गाह्रो।
यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब धेरै ठाउँमा चाहिँ फेरि आमाको मात्र कुरा गर्यो, बाबाको चाहिँ कुनै भूमिकै छैन र भन्ने पनि प्रश्न आउँछ होइन। अब एउटा आमालाई नै सोधेँ क्या मैले चाहिँ, बाबाको पनि कतिको भूमिका हुन्छ एउटा परिवार चलाउन, सन्तानलाई राम्रो शिक्षा दीक्षा दिनको लागि चाहिँ बाबाको कतिको भूमिका रहन्छ?
म त भन्छु आमाको भन्दा पनि बाबाकै धेरै भूमिका रहेको हुन्छ होइन। अनि बाबाले पनि एकदम अब बाहिर पीडा नदेखाए पनि भित्र छोराछोरीमा धेरै पीडा उयो गरेको हुन्छ होइन। अलिकति उनीहरूलाई केही भयो भने पनि मभन्दा पनि एक्साइटेड भएको देख्छु क्या मेरो श्रीमान चाहिँ, पुरा भावुक हुनुहुन्छ।
बाबा चाहिँ
अनि त्यही भएर पनि बाबाको धेरै भूमिका जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर,
सो स्मारिका, के छ जीवन, के रहेछ साँच्चै?
खै के हो यो थाहा नै छैन।
किन बोल्न एकदम डराइरहनु भएको छ, फेरि कन्ट्रोभर्सीमा परिहाल्ला कि भन्दै, त्यस्तो त होइन।
को होइन, थाहा नै छैन। अनि
सो पहिलाको तुलनामा म्युजिक भिडियो कम भएको हो या धेरै भएको अहिले?
बराबर भएको भइरहेछ, पहिला जति नै फ्लोमा गइरहेको थियो अहिले पनि त्यति नै छ।
के कारण जस्तो लाग्छ? जस्तै धेरैजनाले चाहिँ अहिले गुनासो छ क्या, काम घट्यो, मैले काम पाउन छोडेँ, धेरै गुनासो छ होइन?
काम चाहिँ पहिलाको तुलनामा कामै चाहिँ भनेको मलाई आउने काम होइन, इन्डस्ट्रीमै काम धेरै घटेको छ होइन पहिलाको तुलनामा। र पनि अब काम मलाई चाहिँ भन्नाले अब काम त गरिरहेको हुन्छु, जस्तै म्युजिक भिडियो मात्रै नभएर अरू अरू कामहरू पनि हुन्छ नि त, जस्तै प्रमोसन अनि सबै सबै गर्दाखेरि बिजी नै हुन्छु, त्यो काम भएन ला भन्ने चाहिँ हुँदैन।
त्यस्तो चाहिँ छैन। कति कमाइन्छ होला महिनाको?
अब अलिअलि आफूलाई पुग्ने परिवारलाई पुग्ने कमाइन्छ।
कति पठाउनुहुन्छ महिनाको लगभग स्मारिकाले घर?
यति चाहिँ भन्दिनँ, पठाउँछन् अलिअलि।
सब सिकाएर ल्याएको हो क्या
होइन होइन होइन, केही सिकाएको छुइनँ, छैन होइन।
होइन, केही सिकाएको छैन बिचरा, के सिकाउनु।
सो पैसाको कतिको महत्त्व छ मम्मी यो संसारमा?
पैसाको त अब ठुलै महत्त्व छ नि, पैसा बेगर केही नै हुँदैन।
यदि मैले तपाईँलाई रोज भने आफन्त रोज्नुहुन्छ कि पैसा रोज्नुहुन्छ भने के रोज्नुहुन्छ होला तपाईँले?
म त दुइटै रोज्छु, दुइटै बेगर सम्भव हुँदैन जिन्दगी। पैसा बेगर पनि हुँदैन होइन, आफन्त बेगर त झन् हुँदै हुँदैन। दुइटै रोज्छु म चाहिँ।
दुइटै इक्वली लिनुहुन्छ।
हजुर,
जीवनमा सङ्घर्ष अथवा दुःख पर्नु कतिको जरुरी छ जस्तो लाग्छ हजुरलाई?
दुःख पर्दै आयो भने धेरै कुरा त्यसबाट पनि होइन अनुभव गर्न सकिन्छ। त्यही भएर अलिअलि दुःख पर्दाखेरि आत्तिनु पनि हुँदैन।
जस्तै स्मारिकाहरूलाई गाह्रो पर्दा तपाईँहरूलाई कतिको अप्ठ्यारो हुन्छ, उनीहरूलाई गाह्रो पऱ्यो कतिको सुनाउँछन् आज यस्तो गाह्रो पऱ्यो कि लुकाउँछन् सक्दो?
साह्रै धेरै लुकाउँछन्, टेन्सन हुन्छ भनेर धेरै लुकाउँछन्। अलि पछि मात्रै थाहा हुन्छ, साह्रै दुःख लाग्छ।
पछि थाहा हुन्छ।
अलि पछाडि मात्रै थाहा हुन्छ क्या, भरसक चाहिँ लुकाउँछन् उनीहरूले, भरसक चाहिँ दुःख चाहिँ सुनाइहाल्दैनन् क्या। त्यो सानैदेखिको उनीहरूको एउटा बानी नै छ, त्यो देखाउँदैनन्।
किन प्राय प्राय सन्तानहरूले चाहिँ आफ्नो सानो समस्याबाट पनि हतन्त सुनाउने आमालाई बाबालाई हुन्छ क्या,
यिनीहरूको चाहिँ त्यो छैन क्या फेरि।
किन?
अब हामीलाई नि कति गाह्रो भएको हुन्छ, झन् हामीभन्दा धेरै सोच्नुहुन्छ नि त उहाँहरू त, उहाँहरूलाई झन् धेरै गाह्रो हुन्छ भन्ने थाहा छ नि त। फेरि सानो कुरालाई धेरै मनमा लिएर अब हामी बिर्सिन्छौँ भने पनि उहाँहरू बिर्सिनुहुन्न, त्यही भएर सुनाउनु मन लाग्दैन।
कहिलेकाहीँ जस्तै अब काठमाडौँको कुरा गरौँ न हामी, ल यहाँ सङ्घर्षको समयको कुरा गरौँ थोरै अब स्मारिकासँग चाहिँ कहिलेकाहीँ यस्तो दिन थिए, अब मम्मीलाई नभनेको तर धेरै गाह्रो परेको दिनहरू पनि थिए काठमाडौँमा।
थिए नि, कति थिए नि।
त्यहाँमध्ये एउटा सुनौँ न आज, कि मैले किन सोधिरहेको छु भन्दा चाहिँ मैले मम्मीलाई ल्याउनुको कारण पनि आज र दुईजनालाई ल्याउनुको कारण अरू नै छ। के छ भन्दाखेरि चाहिँ अब धेरैजनाले चाहिँ स्मारिका जस्तो बन्ने रहर राखेका छन् होइन, धेरैजनाको आइडल हुनुहुन्छ क्या तपाईँ, अनि धेरैजना सङ्घर्ष गरी पनि रहेका छन् यही क्षेत्रमा पनि होइन, अनि धेरैजनाले हरेस पनि खाइसकेका छन् कि लाइक अब लाइक यो हाम्रो लागि होइन कि यो फिल्ड, तर तपाईँले केही कुराहरू खोलिदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले प्रेरणा पाउँछन् होइन, म पनि गर्छु, स्मारिकाले त सक्यो, म किन सक्दिनँ।
होइन, आफूमा क्षमता छ, आफू सक्षम हुँदाखेरि त यहाँनिर धेरै राम्रो छ होइन, तर आफू चाहिँ दह्रो हुनुपर्छ इन्डस्ट्रीमा आउनलाई चाहिँ होइन। अब नराम्रोहरू सानो आफूले त्यही अडियन्सले हामीलाई कहाँ माथि पुर्याइदिनुहुन्छ, हाम्रो सानो गल्तीले हामीलाई त्यही अडियन्सले तल पुर्याइदिनुहुन्छ होइन। त्यही भएर धेरै सोचेर बोल्नुपर्छ, धेरै सोचेर कुराहरू गर्नुपर्छ, धेरै सोचेर मान्छे चिन्नुपर्छ मेन त। लास्टै खत्तम हुन्छ, मान्छे चाहिँ चिन्न सक्नुपर्छ, नत्र आँखा बन्द गरेर
कसैलाई विश्वास चाहिँ गर्नुहुन्न,
कोही पनि नजिकको मान्छेलाई पनि विश्वास नगर्नु। सानो कुरालाई मनमुटाव भयो भने भोलिपल्ट त्यो मान्छेले गएर सबै पोखिदिन्छ अर्कोतिर, सक्यो। अनि
दुनियाँ स्वार्थी छ भन्दा फरक नपर्ला।
स्वार्थी नै हुन्छन्, स्वार्थी हुनु पनि पर्छ दाइ, स्वार्थी भएन भने काम छैन, सबै स्वार्थी हुन्छन् क्या होइन। म स्वार्थी छुइनँ पनि भन्दिनँ, म पनि स्वार्थी नै छु, हुनु पनि पर्छ स्वार्थी।
यहाँको लाइफमा आफ्नो नजिकको मान्छेबाट धोका भएको छ इन्डस्ट्रीकै साथीहरूबाट?
म इन्डस्ट्रीको साथी बनाउँदिनँ खासै,
किन?
धोका पाइन्छ भनेर होइन। मलाई भनेको अब इन्डस्ट्री सानो छ नि त, अब इन्डस्ट्रीको साथीहरू धेर बनायो भने चाहिँ अब भने नि मलाई खासै विश्वास लाग्दैन क्या कसैको पनि। अनि सानो कुरा सुनायो भने उनीहरूले बढाइ चढाइ गरेर त्यो कुरा ठुलो भएर कहाँ पुगिसक्छ क्या, त्यही भएर मलाई खासै साथीहरू बनाउँदिनँ, छैन खासै, एक दुईजना छन् लिमिटेड,
धोका खाइया छ?
इन्डस्ट्रीकोबाट त छैन।
छैन है। आफ्नो एकदम कुनै समय मिल्ने साथीबाट धोका खाइएछ जिन्दगीमा?
अँ कति खाएको छ नि।
सो त्यही त मैले के सोध्न लागेँ भन्दाखेरि चाहिँ के कस्ता कठिनाइ थियो काठमाडौँमा, जस्तै अब घर गाउँको कुराहरू त भइ नै हाल्यो होइन, काठमाडौँको कठिनाइ के कस्ता थिए?
अब काठमाडौँमा चाहिँ सुरुमा हामी होस्टल बस्थ्यौँ नि त, अनि होस्टल बस्दाखेरि गाह्रो हुन्थ्यो क्या, किनकि अब हामी खासै घरभन्दा बाहिर पनि नबसेको पऱ्यौँ, हामीले होस्टलै फर्स्ट टाइम काठमाडौँमै बसेको हो कि। अनि पहिला पहिला अब काठमाडौँमा बस्नेहरूले होस्टलको खाना नमिठो हुन्छ यताउति भन्थे, अब बाहिरको खाना कहाँ घरको खाना जस्तो हुन्छ भनेर भन्थे। अब त्यो हामीलाई फिलै हुँदैन थियो, हामी त घरमा पनि खाना नखाने मान्छे हो होइन। अनि अब बेलुका सुटिङ सकिन्थ्यो 11-12 बजी, भोक लागेको हुन्थ्यो कहिलेकाहीँ, अब जहिले सुटिङमा बेलुका खुवाउँदैन नि त, अब होस्टलमा माथि के अरे त्यसको नाम किचनमा ताला लगाइसकेको हुन्थ्यो, भोक लागेको हुन्थ्यो।
के चाहिँ
अब राति कहाँ खोज्न जानु के गर्नु, त्यतिखेर अनलाइन अर्डर गर्नुपर्छ भन्ने पनि दिमाग थिएन। मैले त ब्याङ्किङ मोबाइल ब्याङ्किङ पनि यही काठमाडौँमा आएर खोलेको थाहा पनि थिएन। अनि भोकै सुत्थ्यौँ नि, गाह्रो हुन्थ्यो त्यतिखेर चाहिँ।
त्यो बेला चाहिँ मम्मीको याद आउँथ्यो?
आउँथ्यो त्यतिखेर। अब अहिले पनि कति सजिलो छ, मम्मीहरू कोही भयो भने चाहिँ अब राखिदिनुहुन्छ नि त, अनि आइहाल्थ्यो त्यतिखेर।
सो अलिकति हामी अतीत सम्झ्यौँ मम्मी, बाल्यकाल, तपाईँको बाल्यकाल सम्झ्यौँ हजुर?
मेरो ठिकै छ।
हजुर, कस्तो तपाईँको बाल्यकाल चाहिँ?
अब हाम्रो त अब अहिलेको जस्तो त कहाँ हुनु र होइन, ठिकै थियो,
कतिको रमाइलो थियो, दुःख थियो, सङ्घर्ष के कस्ता थिए?
रमाइलो थियो। अब
कति
स्कुल जाँदा हिँड्दै जानु पर्थ्यो टाढा, एक घन्टाको बाटो, एक घन्टाको बाटो होइन।
हजुर, कति घन्टा हिँड्नु पर्थ्यो होला लगभग? 1 घन्टा कि पहाड थियो कि के हो?
हजुर, पहाड त थिएन, समय हो,
सम्म हुँदैन, गाडीहरू चाहिँ आउँथेन?
थिएन, साइकल अलिअलि साइकल कुदाउनुहुन्थ्यो उनीहरूले, नभए साइकल पनि खासै थिएन।
हजुर।
हामी चाहिँ हिँड्दै आउँथ्यौँ, साह्रै भोक लाग्थ्यो। खाजा खाने पैसा पनि अहिले जस्तो सम्भव खासै हुन्न थियो। अनि बेलुका लगभग जाडोको समयमा त 6 बजी पुगिन्थ्यो, गएर पहिला लुगा फेर्ने, खाना खान बसिहाल्ने हो, साह्रै भोक लाग्थ्यो।
सुरुमै
दुःखै थियो, अहिलेभन्दा धेरै दुःख थियो।
1 घन्टा हिँडेर गइन्थ्यो है त्यो बेला।
हजुर, ठ्याक्कै 1 घन्टा।
त्यो जस्तै हाम्रो पालामा चाहिँ स्मारिकाहरूलाई याद छ हाम्रो त्यो कालो चप्पल एकदम चलेको थियो फितावाला, त्यो 25 रुपियाँमा पाउँथ्यो।
हजुर हजुर।
मम्मीहरूको पालामा चाहिँ के थियो त्यस्तो बेला चाहिँ?
हाम्रो पालामा पनि त्यस्तै लुतीवाला नै लगाउने, अझ भुक्के चप्पल थियो। अनि भुक्के पछाडि अलिक सिम्पल खालको आएको थियो, त्यही लगाउँथ्यौँ हामी प्रायः।
हजुर,
त्यहाँदेखि त्यत्रो बाटो हिँड्दा फाटिहाल्ने चप्पल पनि।
कति दिनमा फाट्थ्यो होला साँच्चै?
ए 1 महिनादेखि 1.5 महिना थाप्थ्यो कि त्यो चप्पलले, साह्रै छिटो फाट्ने।
मैले त चप्पल टुट्यो भनेर कुरा खान्थ्यो म त।
फिन्सो लगाएर भए पनि लगाउँथ्यौँ, गाह्रै हुन्थ्यो।
म त चप्पल चुट्यो भनेर गाली कुरा खाने क्या म त साँच्चै भने। फेरि त्यो खुट्टामा काँडा छ क्या हो भन्दै है चुटिहाल्ने त त्यो फितावाला चप्पल त।
हजुर हजुर। हाम्रो पनि साह्रै चोडिन्थ्यो खुट्टा।
सो अनि कतिको तपाईँ त्यो सानोमा चाहिँ चकचकेको थियो, आज छोरीको अगाडि चाहिँ चकचके कतिको हुनुहुन्थ्यो?
म चाहिँ एकदम ज्ञानी थिएँ अरे, भोक लाग्यो भने मात्रै रुन्थेँ अरे, त्यस्तो चकचके थिइनँ अरे।
हजुर,
म चाहिँ अब जेठो छोरी परेर पनि चकचके हुन नपाएको होला।
अलिक सङ्घर्ष हुन्छ है छोरी, जेठो छोरा जेठो छोरीलाई अलिकति गाह्रै हुँदो रहेछ, सबै चिज बुझ्नुपर्ने हुँदो रहेछ।
हजुर हजुर हजुर।
कति वर्षको उमेरमा विवाह भयो यहाँको?
मेरो 19 पुरा पुगेको थिएँ, 19 वर्षमा।
ए ओके, भनेपछि अहिलेको कानुनअनुसार पनि बालिका भइसक्नु भएको थियो, नाबालिकामा चाहिँ हुनुहुन्न रहेछ।
हजुर, जेठमा 20 लाग्थे, 19 थिएँ, वैशाखको बिहे हो।
हजुर, ओके। त्यो बिहे हुँदाखेरि याद छ तपाईँलाई, अब म त छोरीको जात अरू घर जानै पर्ने थियो, अब जाँदैछु भन्ने त्यो माइन्डमा त्यो कुराहरू खेलेको थियो?
त्यस्तो खेल्ने नै थिएन हौ त्यति बेलाको। भर्खर एसएलसी, अब त्यति बेला ढिलै एसएलसी दिने चलन थियो होइन, एसएलसी दिएर कलेज जाने बेला भएको थियो।
हो हो हो
अब त्यस्तै हो, त्यति बेला अब छिट्टै बिहे गर्ने चलन थियो, अनि बिहा गरिदिनु भयो। त्यस्तो केही फिलिङ्सै थिएन हौ मलाई।
है, कतिको रुनुभयो बिहे हुँदा?
खै रुन त कुरै छोडिदिउँ।
सो यो बिहेपछि जस्तै विवाहपछि चाहिँ होइन लाइफ चेन्ज हुन्छ अरे, आफ्नो इच्छाहरू मार्नुपर्छ अरे, आफ्नो सपनाहरू मार्नुपर्छ अरे, हो? तपाईँहरूको पालासम्मको कुरा गर्दैछु म।
मैले चाहिँ त्यस्तो खासै अर्थ चाहिँ गर्नु परेन, तर पनि एसएलसी पास गरेर पढ्ने भनेर बिहा गरियो।
हजुर हजुर,
पढ्न चाहिँ अब यता भद्रपुरमा एडमिसन गरिदिने, घरमै बसेर पढ्ने भन्ने कुरा भयो। अनि अब बुधबारे नजिकै नन्द चाहिँ जानुभयो, म चाहिँ अब भद्रपुर जाने हुँदा मैले चाहिँ बरु म पढ्दिनँ भनेर मैले पढिनँ। त्यो चाहिँ मलाई अलिक पछुतो लागेको छ, त्यो पनि पढ्ने।
पढ्नु चाहिँ पर्नेछ।
हजुर, अरू कुरामा सबै राम्रो थियो मलाई, त्यस्तो नराम्रो केही थिएन।
बाबा सपोर्टिभ हुनुहुन्थ्यो।
बाबा त मलाई पनि लास्टै मन परेको होइन, एकदम सपोर्टिभ।
हजुर अरू कुरामा केहीमा मलाई दुःख भएन
आफूसँग भएको जीवनसाथीले बुझ्ने भए बिहेपछि पनि लाइफ चाहिँ राम्रै राम्रै हुन्छ है
एकदम।
मैले जिन्दगीमा झगडा देखेको छुइनँ क्या उहाँहरूको।
दुईजनाको है।
अह, अचम्म लाग्छ क्या मलाई जिन्दगीमा। अब हाम्रो अगाडि नबाज्नु भएको के हो थाहा छैन होइन त्यो चाहिँ, तर मैले यत्रो ठुलो भएँ जिन्दगीमा उहाँहरूको झगडै देखेको छैन।
साँच्चै झगडै पर्छ कि लुकेर गर्नुहुन्छ कहिलेकाहीँ? कहिलेकाहीँ सन्तानलाई पनि नदेखाउँ भन्ने हुन्छ नि त।
अहिलेसम्म परेको छैन।
कति वर्ष भयो बिहे भएको?
बिहे भएको ठ्याक्कै 25 लाग्यो, 24 वर्ष पुरा भयो।
25 वर्षमा एक दिन पनि परेको छैन?
होइन, उहाँहरू कस्तो हुनुहुन्छ भने उहाँले अलिकति उयो गर्नु भने बाबाले त्यसलाई मजाक बनाइदिनुहुन्छ होइन, हाँसेर अनि दुवैजना हाँस्न थाल्नुहुन्छ नि, ती सक्यो क्या, त्यो कन्भर्सेसनै सक्यो क्या। हे बाबा यस्तो भन्नुहुन्छ अनि हे छवि क्या भन्नुहुन्छ, बा सक्यो।
साँच्ची नै 24 वर्षमा एकचोटि झगडा परेको छैन? पऱ्यो होला कहिलेकाहीँ त ठ्याक्का टुक्का त।
तर त्यस्तो झगडा परेको छैन हाम्रो।
कहिलेकाहीँ पनि छैन। म एक महिना बस्न आउँछु ल,
म रिसाउन चाहिँ म पुरा कहिलेकाहीँ रिसाउँछु, उहाँ त त्यही रिसाउनु पनि हुन्न खासै। त्यसरी झगडा परेको त याद छैन हौ।
म त्यसो एक महिनामा आएर घर बस्छु ल, सिक्छु ल, म झगडा नगरी कसरी बस्ने भनेर।
मलाई अहिले चाहिँ अचम्म लाग्छ क्या, अब अहिले हाम्रो जेनेरेसनमा त 100% हारालुसै हुने खालको झगडा पर्छ नि त हाम्रो टाइपको। अब हामीले रिलेसनमा बस्यौँ या हामीले बिहे गऱ्यौँ भने त 100% हुन्छ नि त होइन। अनि कसरी बाज्नुहुन्न जस्तो लाग्छ कि अहिले चाहिँ मलाई अचम्म लाग्छ।
सो अब यसमा हेरेका ब्याक टु ब्याक यो म्युजिक भिडियो, अब आफ्नै काम अनि एडहरू पनि भइरहेको छ। हुन त अब एज गयो, अस्ति पनि मैले सोधेको थिएँ यो प्रश्न चाहिँ फेरि मम्मीलाई, फेरि पनि सोध्छु कि म चाहिँ यो चाहिँ अनि सधैँ एक्लै त बस्ने रहर त होइन होला नि त,
अहिले त रहरै छ मलाई एक्लै बस्ने, अब पछि मन लाग्यो भने भन्छु तपाईँलाई।
के छ अब एउटा एज आउँछ नि त। हुन त फेरि अब त्यो के अरे अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा पनि तर्सन्छ भने जस्तै विश्वासै गर्नु त गाह्रो छ अहिले। के छ तर केही छैन, अब बिहे गरिदिउँ, अब बिहे गर भन्ने केही छैन,
अब बिहे त गर्नै पर्छ होइन, तर उनीहरूले कहिले गर्ने भन्छन्, त्यति बेरै गर्ने हो भनेर सोचेको छ क्या अहिले चाहिँ।
अब चाहिँ त्यो कर छैन पहिला जस्तो।
पहिला चाहिँ रहरले, पहिला चाहिँ आफ्नै रहरले गरियो होइन,
पहिला पनि कर थिएन।
हजुर, आहा,
मैले गरिदिएको भन्दा पनि हुन्छ। उसले त नगर्ने भन्दैतिर पनि ठिकै छ, राम्रो इमान्दारी भला भनेर गरियो, त्यस्तै भयो होइन।
अनि चाहिँ अहिले चाहिँ सबै त्यस्तै होला जस्तो हुन्छ क्या हुन चाहिँ। अब पछि राम्रो भयो भने गर्नुपर्छ।
त्यही त, कहिलेकाहीँ चाहिँ यो बाहिरी आवरणले मात्र पनि मान्छे चिन्न नसकिने रहेछ है। मान्छेहरूको दुईवटा रूप हुँदो रहेछ क्या, देखाउने एउटा अनि गर्ने अर्को।
छिट्टै धेरै विश्वास गरिहाल्नु पनि नहुने रहेछ होइन। अब भित्रको कुरा कसलाई कसरी थाहा हुने र अब बाहिर हेर्दा राम्रै इमान्दारी भलाद्मी देखेर मात्रै पनि नहुने रहेछ।
जस्तै मम्मी अब यो कुरा चाहिँ अब इन्ड होस्, अन्त्य होस् क्या, किनभने मैले देख्छु क्या, जस्तै बहिनीलाई पनि अब उसको पनि त आफ्नो लाइफ छ, आफ्नो तरिकाले बाँच्न पाउने अधिकार छ नि त।
हजुर।
धेरैजनाले फेरि कसरी जज गर्छन् थाहा छ, धेरैले भनेका पनि थिए, देखेको थिएँ क्या मैले, काठमाडौँ गई म्युजिक भिडियो खेल्न लागेर पो छोड्या रहेछ होइन। भित्री कुरा त अरू पनि त हुनसक्छ नि।
यो कुरामा चाहिँ म के भन्छु भने नानीले चाहिँ छोड्ने पनि थिएन होला सायद, बरु दुःख सङ्घर्ष जे परे पनि उसले सङ्घर्षै गर्थ्यो होला। तर अब आमा होइन, आमा बाबाको मन अब त्यहाँ अब त्यो कुरा त के भएर भन्ने त म भन्दिनँ होइन, उहाँहरूको पनि छोरा हो, पछि पनि उयो गर्नुपर्छ। तर पनि त्यो स्थितिमा चाहिँ कसैले पनि राख्न सक्दैन क्या, पछि गएर के हुन्छ भन्नै नसकिने भएकोले गर्दा नभए आमा बुवालाई अब आफूले मन पराएर केटो मैले मन पराएर दिएको होइन, फेरि खोसेर ल्याउने इच्छा त हुँदैन नि कसैलाई पनि। त्यो चाहिँ मैले नि साँच्चै खोसेर ल्याएको भन्दा नि हुन्छ, म र बाबाले नै हो।
कुनै आमा बाबाले आफ्नो सन्तानको घर बिग्रोस् त कसले सोच्छन् र?
र त सोचेको हुँदैन, तर उसलाई आयो, उसैलाई आयो अब जस्तै, तर उसले चाहिँ होइन क्या, उसले हामीले नल्याएको भए ऊ सायद आउने पनि थिएन होला, बरु उही मर्थ्यो होला तर आउने थिएन।
मलाई यति धेरै आयो सो ट्याक्कै मैले कुरा गरेको छु, अन्त्य गरिदिन्छु। जस्तै अब मम्मी आएको लागि हुन त अब स्मारिकाले भन्दाखेरि फेरि आफै राम्रो बन्न खोजी भन्ने पनि हुन्छ धेरैलाई होइन।
हजुर।
अन्त्य जस्तै मैले सोध्न लागेको चाहिँ गल्ती कसको यो धेरैलाई थाहा पाइसक्यो। जस्तै मलाई पनि भने कोही एकजनाले चाहिँ धेरै सहेर बस्या हो धेरै समयसम्म होइन, अनि लास्टमा चाहिँ यस्तो यस्तो भएर नै भएको, त्यही पनि उसको आमा बाबाले चाहिँ इभन अझै पनि माया गर्नुहुन्छ अरे क्या तपाईँलाई हो।
होइन, मलाई पनि लास्ट टाइम माया लाग्छ बुवा मम्मीको उता
तर गल्ती कसको होस् जसको होस्, तर गाली खाने चाहिँ प्रायः छोरी मान्छे हुन्छ कि किन? त्यो स्मारिकाको मात्र केसमा होइन कि धेरै देखेको छु क्या मैले।
हजुर।
त्यही ठाउँमा चाहिँ छोरा मान्छेले डिभोर्स गरेर अर्को बिहे गर्दा साराले ताली बजाउने होइन, त्यही ठाउँमा छोरी मान्छेको डिभोर्सी हुँदाखेरि अनि ऊ अलिकति मिडियामा देखिने बित्तिकै गाली खाने क्या। किन होला छोरी मान्छेलाई जहाँ पनि किन दबाइन्छ होला आमा?
खै यो कुरा चाहिँ किन हो होइन, तर त्यो गाली गर्ने अथवा त्यो दबाउने पनि धेरै चाहिँ फेरि महिलाले गरिरहेको हुन्छ क्या, हुन चाहिँ दोष चाहिँ पुरुषलाई लगाउने, तर गर्न चाहिँ प्रायः महिलाले भइरहेको हुन्छ।
हो हो, आहा आहा।
अब यो चाहिँ पहिल्यैदेखि खै महिलालाई चाहिँ एकदम उयो गर्ने हेप्ने हेर्ने उयो भएकोले गर्दा अहिलेसम्म त्यही भइराखेको होला।
फेरि छोरी मान्छेलाई गाली गर्ने छोरी मान्छे नै हुन्छ मम्मीले भने जस्तै।
धेरै चाहिँ त्यही हुन्छ,
जस्तै मैले देखेको, जस्तै हामीले चाहिँ म दुःख गरेर हुर्केको छु भने म अरूको दुःख बुझ्छु क्या होइन, तर छोरी मान्छेले छोरी मान्छेको दुःख चाहिँ किन नबुझेको नि?
नपरेर।
परेपछि मात्रै थाहा हुने होला, नपरुन्जेल त्यस्तै हो।
सो यसमा चाहिँ मलाई सोध्न मन थिएन, तर अब मैले अबदेखि चाहिँ यो कुराहरूको इन्डिङै होस् मेरो, यहाँदेखि चाहिँ अरूले अब नसोधियोस् होइन, त्यसपछि यो कुरा अब नदोहोरियोस् होइन।
हजुर।
जहिले पनि एउटै कुराले कहिलेसम्म पिरोल्ने होइन, भविष्यलाई नि त गाह्रो हुन्छ नि त होइन, भविष्यलाई मात्र होइन क्या, मम्मी बाबालाई कति गाह्रो हुन्छ होला, जहिले पछुतो हुन्छ होला कि मैले किन यस्तो निर्णय लिएँ होला, मैले किन छोरीको बिहे गरिदिएँ होला होइन, मैले गर्दा छोरीको भविष्य नै कस्तो नराम्रो होला, जहिले यो कुराले पिरोल्छ होला क्या मम्मीलाई चाहिँ
एकदम मलाई चाहिँ बिरल छ
होइन। भित्रभित्र भन्न नसके पनि भित्रभित्र त्यस्ता न्युजहरू आउने बित्तिकै, त्यस्ता कमेन्ट आउने बित्तिकै नराम्रो लागेर आउँछ होला क्या।
आउँछ त्यो त। अब यो कुरा टपिक चाहिँ बन्द गरिदिनुपर्छ, अब नगर्नै राम्रो जस्तो लाग्छ मलाई पनि।
हो हो, मैले चाहिँ अब चाहिँ यो नसोधियोस् क्या, यो अब चाहिँ यो यसको अन्त्य नै होस्, गाह्रो बनाउँछ होला नि यसमा पनि अहिले पनि त्यो कुराहरूले त।
बनाउँदैन मलाई त्यो बिर्सिसकेँ अब।
अब सजिलो छ अहिले चाहिँ।
तपाईँहरूले सम्झाइदिनुहुन्छ बेला बेला।
अनि त्यो अब मैले होइन क्या, अब चाहिँ यो अन्त्य होस् भन्ने चाहना हो क्या मैले चाहिँ। मैले जस्तै यो अब मलाई यो सोधेर मलाई धेरै भ्युज कमाउनु पनि छैन साँच्चै नै भन्नुपर्दा होइन, अब यसको चाहिँ अन्त्य भइदिए चाहिँ राम्रो होइन। अब उसको आफ्नो भोलि उसले अरूसँग बिहे गर्दा फेरि गाली खान्छ क्या,
होइन, जसले पनि गाली खान्छ। मैले सुरुमा बिहे गरेँ भने म गाली खान्छु, उहाँले सुरुमा बिहे गर्नु भने उहाँ गाली खानुहुन्छ, त्यस्तै हो।
त्यसरी पर्खाइमा हो क्या कसले सुरुमा गर्ने भनेर।
होइन, त्यो सुरुमा अन्त्यमा भन्दा पनि त्यो गर्नु नै हुन्छ क्या। अनि अब उहाँको बिहे भयो भने उहाँ अब कोही पनि अब जस्तै मेरो बिहे भयो भने अब पहिला पहिलाको हालिदिनुहुन्छ, उहाँको बिहे भयो भने मसँग जोडेर पहिला पहिलाको हालिदिनुहुन्छ। अनि बिहे भएको दिन त खुसी हुन दिनु नि होइन, बिहे पछाडि त कति सोचेर बिहे गरिएको हुन्छ होइन। अनि त्यो देख्दा बिहे गरेको मान्छेलाई पनि त इम्प्याक्ट पर्छ, उहाँहरूको फ्यामिली हुन्छ। ल मैले कोही केटासँग गरेँ भने केटाको फ्यामिलीलाई नराम्रो लाग्ला, उहाँले कोही केटीसँग गर्नुभयो भने केटीको फ्यामिलीलाई नराम्रो लाग्ला, त्यो सोचिदिनुपर्छ। अब उहाँहरूको कोही पर्दैन हामी, त्यसैले जे मन लाग्यो त्यो भन्नुहुन्छ। आफ्नो आफ्नो सोच्यो भने त त्यस्तो हुँदैन नि त।
हुँदैन नि त होइन। सो गाली दिन सजिलो छ तर सहनेलाई कति धेरै गाह्रो हुन्छ है। कहिलेकाहीँ गाह्रो बनायो त्यो जब अब जस्तै अब बानी त हो नि त, हामी त भर्खरको हौँ, त्यस्तो ठुलो पनि त होइनौँ होइन। अनि हामी कहिलेकाहीँ हामीले दिएका इन्टरभ्यू अथवा हामीले गरेका कामका हामी कमेन्ट हेर्छौँ क्या हामी चाहिँ, अनि त्यहाँनिर हामीलाई गाली गरेको देख्दा कस्तो लाग्छ आफूलाई?
अचम्म लाग्छ होइन, ठिकै हो, उहाँहरूले जे देख्नुभयो त्यही भन्नुभयो, मलाई अब केही लाग्दैन त्यसमा। अब म सक्नुभयो भने त्यसको एक्सप्लानेसन दिन सक्छु, तर म दिन चाहन्न।
जस्तै अब अहिले के छ मम्मी, अब गाउँघरतिर स्मारिकाहरूले यति राम्रो काम गरेको देखिन्छ होइन, अनि काम सँगसँगै नाम पनि छ, अनि नाम सँगसँगै पैसा पनि राम्रो कमाइरहनु भएको छ। के छ गाउँघरतिर के छ, कस्तो छ रेस्पोन्स अहिले, प्रतिक्रिया कस्तो आउँछ?
राम्रै छ, सबैले राम्रै भन्नुहुन्छ, जे भए पनि गरे तिम्रा छोरीले, तिमी भाग्यमानी रहेछौ भन्नुहुन्छ, प्रोत्साहनै दिनुहुन्छ, कसैले नराम्रो भन्नुहुन्न।
कुनै बेला अब हामी त खुसी थियौँ होइन, अथवा तपाईँ बाबा त खुसी हुनुहुन्थ्यो, दुईवटा सन्तान छ, यही मेरो लागि छोरा हो, यही मेरो लागि छोरी हो भनेर बस्नुभयो। तर समाजले चाहिँ छोरी छोरी भनेर अलिकति हुन्छ नि, अलिकति नराम्रो व्यवहार गर्ने, अलिकति कुरा काट्ने टाइपका हुन्थ्यो नि त होइन। अहिले भन्दैनन् तेरो छोरी चाहिँ जो छोरा जस्तै छन् भन्दैनन्?
भन्नुहुन्छ, छोरा नभएर के भयो त, छोरीले नै छोराभन्दा राम्रो काम गरिराखेका छन् भन्नुहुन्छ, त्यस्तो नराम्रो भन्नुहुन्न अहिले त।
के लाग्छ स्मारिका आफैलाई, जोस् हामी दुईजना दिदी बहिनीले चाहिँ छोराछोरी नै गर्न सक्यौँ जस्तो लाग्छ आफैलाई चाहिँ?
हामी खोजेकै त्यही हो, हामी भनेको अब छोरा हुनुपर्छ भनेर जुन भन्नुहुन्छ नि, किन हुनुपर्छ त छोरा भन्दा मम्मीहरूलाई प्रायः छोराहरू भनेको घरमै बस्नुपर्छ, अर्काको घरमा बिदाई भएर जानु पर्दैन, उहाँहरूलाई मजाले हेर्न पाउनुहुन्छ, त्यही त हो नि होइन। अनि हामी छोरी भएर पनि छोराले गर्ने हामी सँगै छौँ, हामी हेरिरहेछौँ हाम्रो परिवारलाई, दुःख सुखमा साथ दिन्छौँ, टाढा छैनौँ, त्यही त हो। अरू त के हो र, बुहारी ल्याउन सक्दैनौँ, त्यही हो।
बिहे गरेर नदिने हो क्या, घर ज्वाइँ हो नि त।
जहिले
घर चाहिँ
घर ज्वाइँको खोजीमा त होइन नि, सँगै लगेर राख्ने भनेपछि।
होइन, त्यो राम्रो हुँदैन होइन।
जस्तै मम्मी अब भनौँ न, यो सुखका दिन अहिले छ भने दुःखका दिन पनि थियो लाइफमा,
दुःखका दिन पनि आयो नि पहिला पहिला।
के कस्ता थियो थोरै सुनौँ न आज, अलिकति सुन्नु मन लाग्यो मलाई। फेरि यो प्रोग्राममा त आएपछि रुनै पर्छ।
पर्दैन,
पर्दैन,
नरुने आज।
के कस्ता थिए दुःखका दिनहरू चाहिँ?
त्यस्तो अरू खासै दुःख त भएन, अब नानीहरूलाई हुर्काउन ओर्न दुःख भयो, अब ठुला बढाउन त्यस्तो अरू घरायसी दुःख त मलाई भएन। त्यही नानीहरू हुर्काउन त अब दुःख भइहाल्यो नि, जम्ल्या भइसकेपछि होइन। एउटालाई हुर्काउन त गाह्रो हुन्छ, दुईवटालाई हुर्काउन चाहिँ एकदम कठिनाइ गाह्रै भयो।
एकैचोटि दुईजना।
तर आमाले एकदम सहयोग गर्नुहुन्थ्यो होइन। अब श्रीमानले पनि बेलुका उहाँको ड्युटी हुन्थ्यो, नानीहरूलाई सब अरू कुरा गर्ने, मैले उ गर्ने मात्रै हुन्थ्यो।
जस्तै दुईवटा सन्तान एकैचोटि जन्माउनु भएको हो नि त होइन, त्यो बेला कति कठिनाइ थियो?
हजुर
दुईवटा एउटा जन्माउनु त कति धेरै गाह्रो हुन्छ, कति धेरै दुःख हुन्छ, कति धेरै पीडा हुन्छ अरे होइन।
हजुर।
अब हामीले त महसुस गर्ने पनि कुरो भएन, हामीले त भन्ने मात्र हो। अब त्यो महसुस गर्ने भोग्ने त तपाईँहरू हो नि त होइन, आमा हो नि त। कति गाह्रो थियो दुईवटा सन्तान एकचोटि जन्माउनु पर्दाखेरि चाहिँ?
त्यति बेर चाहिँ साउनकै महिना थियो, पानी एकदम परेको, अनि अब दुई दुईवटा बच्चा होइन, हस्पिटलमा 7 दिन बस्नु पऱ्यो। अहिलेको जस्तो सुविधा थिएन, गाह्रो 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 भयो। अनि घरमा आउँदा पनि बाटो पनि अलिक पुगेको थिएन त्यति बेला, घरसम्म आलीको बाटो थियो। अब सिजर गरेको मान्छेलाई लान पनि गाह्रो भयो क्या त्यति बेर। अनि मान्छेहरूले नि बोकेरै लानुभयो। त्यो अवस्था चाहिँ एकदम गाह्रो।
ए मान्छेले भोगेर
हजुर। अनि नानीहरू पनि अब दुईवटा भएपछि दुइटै रुने, अनि एकदम कठिनाइ त्यति बेर चाहिँ। शत्रुको पनि नहुन् जस्तो लाग्थ्यो क्या त्यो अवस्थामा चाहिँ।
है।
आफ्नो पनि केटाकेटी उमेर, अनि भगवान् यो चाहिँ शत्रुलाई पनि नपरोस् जस्तो चाहिँ लाग्थ्यो त्यति बेर। अनि अलिक 6 महिना 7 महिना हुँदै गयो अलिक सजिलो हुँदै गयो। अनि पछि गएपछि त झन् भएछ दुइटा जस्तो भयो हुर्किँदै गएपछि होइन। अहिले त झन् रमाइलो लाग्छ, खुसी लाग्छ।
जस्तो दुईजनालाई एकैचोटि जन्माउँदा चाहिँ लास्टै नै पीडा हुने, एकदमै गाह्रो हुने।
हजुर, त्यो त पीडा। हजुर,
कति समयको डिफ्रेन्स छ दुईजनाको?
यिनीहरूको 3 मिनटको मात्रै छ, सिजर गर्दा 3 मिनटको फरक छ।
3 मिनटको। 3 मिनटको फरक छ। त्यो जस्तै यसमा त्यो मुभीहरूमा देख्छौँ नि जुम्ल्या होइन, एउटालाई पर्दा अर्कोलाई पनि हुने होइन, अनि एउटालाई दुख्छ अर्कोलाई दुख्ने, त्यस्तो हुन्छ रियल लाइफमा?
हजुर,
त्यो मैले तपाईँलाई यस्तो हान्यो भने तपाईँको भाइ हुनुहुन्छ भने भाइलाई दुख्दैन कि, तर चित्त
हजुर।
चित्त दुख्छ,
चाहिँ दुख्छ। अब मम्मीले बहिनीलाई कुट्नुभयो भने म अनि रुन थाल्थेँ,
कुट्न नदिने, उनीहरू उनीहरू झगडा गर्ने।
ए
अब जस्तै एउटीलाई कुट्यो भने चाहिँ अर्कै आइहाल्ने क्या, त्यो कुट्न चाहिँ नदिने हो, त्यस्तो चाहिँ गर्थेँ सानोमा।
सो अहिले चाहिँ कतिको झगडा पर्छ दिदी बहिनीको? सँगै हो अहिले त?
अनि खासै पर्दैन।
अलिअलि
अलिअलि।
अलिअलि त परिहाल्छ नि दिदीबहिनीको।
अनि पहिलाको जस्तो चाहिँ पर्दैन। पहिला चाहिँ हामी लास्टै बाझ्थ्यौँ, अब सानो सानो कुरामा अलिक म्याच्योर्ड पनि थिएनौँ।
पर्दैन
अब अहिले अलिक म्याच्योर्ड भयौँ कि जस्तो लाग्छ, झगडा नपरेको देख्दा चाहिँ।
प्रायः के कुरामा झगडा पर्थ्यो सानोमा चाहिँ दुईजनाको चाहिँ? खानेकुरा, लाउने कुरा
लाउने कुरै होला।
के होला मम्मी?
लाउनेमा, खानेमा त पर्दैन। खाने त एकै ठाउँबाट दुईजना कप्पा कुप्पा खाने हो। लाउने कुरामा चाहिँ अलिक झगडा पर्थ्यो। उसलाई जुन मन परेको छ उसले त्यही लगाइदिनु पर्ने, कान्छीको चाहिँ लगाइदिनै पर्ने क्या उसले। अनि कान्छी चाहिँ उसको चाहिँ लाउन नदिने, फेरि कान्छीले चाहिँ नयाँ ल्याएर राखेको छ भने उसले लगाइदिने, उसको चाहिँ पुरानो पनि कान्छीले दिन नखोज्ने गर्दा झगडा पर्थ्यो। ऊ चाहिँ अलिक छुच्ची हो क्या लुगामा चाहिँ, अनि त्यस्तो झगडा पर्थ्यो। अर्थकोमा त पर्दैन, अरू कुरामा केहीमा पर्दैन।
कुटाइ चाहिँ दुईजनामा धेरै कसले खाने कुटाइ चाहिँ?
कुटाइ त सानो सानोमा त खाएँ यस्तै दुईजनाले।
बराबर नै हो।
हजुर,
सो अहिले चाहिँ यसो हेर्दाखेरि दुईजनामध्ये धेरै बुझ्ने टाइपको चाहिँ को छन् दुईजनामा चाहिँ, बहिनी कि दिदी?
यिनीहरूको परिवर्तन भइरहन्छ, कहिले एउटी बुझ्ने जस्तो लाग्छ, अनि ऊ एउटी बुझ्ने भए चाहिँ अर्को अलिक उयो भए जस्तो हुन्छ क्या, दुईजनाको त्यस्तो भइरहन्छ।
ए यही भन्ने चाहिँ छैन,
यही भन्ने छैन, एकजना भयो भने अर्को अलिक उयो हुन्छ, एकजना त्यस्तै हुन्छ,
परिवर्तन चाहिँ भइरहेको रहेछ।
अब कहिलेकाहीँ एउटा कुरा बुझेको हुँदैन, कहिलेकाहीँ कुन कुरा बुझ्छौँ अनि बुझ्छ जस्तो लाग्छ, कहिलेकाहीँ बुझ्दैन।
त्यस्तै हुन्छ, दुईजनामै बराबर हुन्छ। अनि पालै पालो।
जस्तै मम्मी अहिले आएर चाहिँ अब तपाईँहरूको यो उमेरमा यो समयमा चाहिँ जीवन चाहिँ के जस्तो लाग्छ साँच्चै तपाईँलाई चाहिँ? जीवन के रहेछ?
जीवन चाहिँ एउटा सङ्घर्ष जस्तो लाग्छ होइन। जीवनमा चाहिँ जस्तै कठिनाइ आइपरे पनि त्यसलाई सङ्घर्दै जानु पऱ्यो। अब दुःख पर्दा त्यस्तै गर्दै जानु पऱ्यो। सुखमा पनि अब धेरै मातिनु भएन होइन, सुख पाएँ भन्दैमा अब धेरै यसरी माथि पनि पुग्नु भएन, दुइटै बराबर लिएर जानुपर्छ जस्तो लाग्छ।
मातिनु भएन। यो बहिनीहरूले म्युजिक भिडियो गरेको देख्दा पहिला चाहिँ होइन, अनि हामी भिडियोमा मोबाइलमा हेर्थ्यौँ नि त हामी होइन, अथवा टिभीमा हेर्दाखेरि चाहिँ कति सजिलो हुन्छ जस्तो लाग्थ्यो, के लाग्थ्यो हजुरलाई हेर्दाखेरि मात्र, थाहा नपाउँदासम्म चाहिँ?
मलाई त लाग्दैन थियो, गाह्रै हुन्छ जस्तो लाग्थ्यो। अब घरमा पनि डान्स गरिरहन्थेँ होइन, अनि त्यो देखेर कस्तो गल्थेँ पनि।
हजुर
आमालाई चाहिँ लाग्दो रहेनछ क्या, अहिले पनि मलाई पिर लाग्छ। म सुटिङमा गएको हुन्छ होइन, 8-9 बजीसम्म सकेको हुँदैन, खाना पनि टाइममा खान पाउँछ छैन, त्यो ट्याक नसक्नु चाहिँ खान पाउँदो रहेछ।
ट्याक्क होइन।
ठिक।
टेक के ट्याक टेक, अनि गाह्रो लाग्छ क्या अहिले पनि मलाई गाह्रै लाग्छ।
झन् अस्ति त आफैले पनि गर्नुभयो होइन त,
अस्ति झन् गएर देखेँ, गाह्रो लाग्छ।
झन् गाह्रो लाग्छ अब त। जस्तै एउटा आमालाई चाहिँ होइन आफ्नो सन्तान चाहिँ जहिले पनि आफ्नो नजिकै रहोस् होइन, अनि मेरो आफ्नै छहारीमा बसोस्, आफूभन्दा पर नजाओस् लाग्छ अरे क्या जहिले पनि। तर भन्न सकिन्न अरे के, मनमा नै मात्र दबाइन्छ अरे त्यो आफ्नो इच्छाहरू हो।
हजुर, त्यो त जुन आमालाई पनि हुन्छ, आमा बाबालाई नै हुन्छ होइन। तर अब के गर्नु, उनीहरूले पनि गर्नै पर्यो आफ्नो कर्तव्य काम। अझै पनि भनिरहन्छु म उनीहरूलाई, छोडिदियो यो कामहरू, उतै जाउँ उतै गर भन्छु त अझै पनि।
अब त के मान्लान् र।
मान्न त मान्दैनन्, भन्नु मात्रै पर्ने हो मैले त।
के छ कतिको याद आउँछ जस्तै अब कहिलेकाहीँ हुन्छ नि अब कामको सिलसिलामा, अनि कहिलेकाहीँ जस्तो अस्ति अघि नै बहिनीले भन्नुभयो नि होस्टेलमा बस्दाखेरि चाहिँ भोकै पनि सुतियो होइन, त्यो बेला त मम्मीको याद त आउने भइ नै हाल्यो। कहिलेकाहीँ हुन्छ नि एक्लोपनले सताउँदा फ्यामिलीको एकदम धेरै याद त आउँछ नै होला पक्कै पनि
बरु मेरो बाबा मम्मी धेरै बुझ्ने हुनुहुन्छ अरूभन्दा जस्तो लाग्थ्यो मलाई चाहिँ।
है। काठमाडौँ चाहिँ स्वार्थीको सहर भन्छन्, स्वार्थीको दुनियाँ अरे नि त, त्यस्तो लाग्यो?
सबै स्वार्थी नै हुन्छन् भने त, स्वार्थ स्वार्थ सबै स्वार्थ हुन्छ सबैमा।
स्वार्थ
युज गर्ने खालका हुन्छन् क्या मान्छेहरू। उनीहरूलाई चाहिएको छ भने होइन, उनीहरूलाई केही आफूबाट हुन्छ नि भनेको, अब यसले गरिदिन्छ जस्तै टिकटकै बनाइदिन्छ भनेर पनि कत्रो चिप्ले घस्ने हुन्छ नि त। कस्तो गर्छ नि मान्छेहरू, अचम्म लाग्छ देखावटीहरू।
देखावटी संसार होइन, जोगिनुपर्छ यो ठाउँमा, पाइला पाइलामा जोगिनुपर्छ यो ठाउँमा त।
ठुलो गर भने त घर पुगिहालिन्छ सिधै। अलिकति आवाज ठुलो या अलिकति नखरा देखायो भने सुरु सुरुमा एकदम डाउन टु अर्थ भएर मात्रै हो हो दाइ हो दिदी भन्न सक्यो।
घर पुगिन्छ, मम्मीको इच्छा पुरा होला फेरि। एउटा सानो उपहार छ, यो चाहिँ अब एन प्लस प्रोफेसनल रहेको छ, ब्युटी स्किन केयर पनि हो यो चाहिँ। अनि यो म चाहिँ निर्धक्क भएर भन्न सक्छु कि यो चाहिँ मैले लगाएर मलाई राम्रो भएको छ भनेर चाहिँ। मेरो पहिला स्किन कस्तो थियो यसमा प्रश्न देखेकै थियो र अहिले चेन्जेस कति आएको छ देखेकै छ। सो त्यसको कमाल चाहिँ एन प्लस प्रोफेसनलको पनि रहेको छ। अनि मम्मी आइसक्नु भएपछि एउटा सानो उपहार दिएर पठाउँ भन्ने सोचेर लिएर आएको छु है मम्मी। अब यो लगाएर अब तरुनी हुने फेरि, अब हुन त अहिले नै यति राम्री हुनुहुन्छ। एन प्लस प्रोफेसनल सानो उपहार यहाँको लागि चाहिँ।
अनि मेरो लागि चाहिँ खै त अनि ए आधी आधी लाउनु।
हस् धन्यवाद।
Thank you.
यो कसलाई त्यसै गरी अर्को पनि एउटा रहेको छ, बाबाको कपाल झर्छ हो?
हजुर
ए
झर्छ?
सर्छ होइन, चिन्ने भइसकेको छ।
मैले यो लग्दैछु नि एचुको।
के छ, कस्तो छ?
अलिअलि पलाए जस्तो चाहिँ लाग्दैछ भन्नुहुन्थ्यो।
यस्तो पनि हुन्छ ल यसको चाहिँ मैले भनिहालेँ, मैले चाहिँ यो मसाज गर्ने तरिका नि हुँदो रहेछ क्या। बरु यस्तो गर्नु नि, बाबा काठमाडौँ आएको बेला चाहिँ मलाई भन्नु यो एचुको मसाज सेन्टर धेरै ठाउँमा छ, त्यहाँ म लग्छु बाबालाई, अनि कसरी गर्ने 2-3 सेसन गरी हेरौँ, अनि पहिलाभन्दा राम्रो रिजल्ट आउँछ, म लेखेर दिन्छु त्यो चाहिँ।
हजुर
होइन पहिलाभन्दा राम्रै भएको छ भन्दै हुन्थ्यो भन्न चाहिँ। अनि मैले यो लगाएको थिएँ खोइ कहिले हो बाबाको एकदम यहाँ छैन कि कपाल,
एकचोटि बाबा आएको बेला भन्नु नि, मैले यहाँनिर म बरु सित्तैमा होइन, पैसा पनि परेन, म एक सेसन 2 सेसन 3 सेसनसम्म चाहिँ म मसाज सेन्टरमा गएर त्यो तरिका सिकाइदिनुहुन्छ है कसरी गर्ने भनेर। धेरैको आएको छ अनि धेरै राम्रो रिजल्ट पनि आएको छ क्या। अब पहिला किनेरै छ, यसपालि चाहिँ सित्तैमा पठाइदिउँ बाबालाई यो।
किनेको होइन, सित्तैमा आएको, प्रमोसन आएको।
कति धेरै प्रमोसन है, पैसा त कहाँ राख्ने होला है। सो एचु हेयर सानो उपहार यो पनि अब हजुरहरूलाई।
हस् धन्यवाद।
परिवार सपोर्टिभ भयो भने चाहिँ जीवन सजिलो हुन्छ है चलाउनलाई।
हजुर धेरै सजिलो, हाम्रो चाहिँ सपोर्ट चाहिँ हुनुहुन्छ सबैजना।
बाबा त मैले बाबालाई पनि भेटेर आएको छु नि त, बाबा त कुरै नगर्नु, लाइक अहिले पनि लाग्छ हामी जस्तो साथी जस्तो क्या होइन, लाग्दैन कि बाबा हुनुहुन्छ त्यहाँनिर भनेर, साथी जस्तो हुन्छ। सो त्यही भएर पनि जीवन बुझ्ने मान्छे जीवन साथी भयो भने चाहिँ जस्तो सुकै दुःख पनि सजिलोसँग सङ्घर्ष गर्न सकिन्छ जस्तो लाग्छ है। दुःख दुःख होइन जस्तो लाग्छ क्या जीवन बुझ्ने मान्छे भयो भने चाहिँ।
हजुर
तर बुझ्ने मान्छे भएन भने चाहिँ जीवन बर्बाद हो
फेरि बर्बाद हो बुझ्नु नहुँदा चाहिँ। मेरो चाहिँ बुझ्ने भएर होला एकदम राम्रो छ अहिलेसम्म, दुःख छैन मलाई जीवनमा।
होइन। मै कन्फ्युज छु, 25 वर्ष हुन लागिसक्यो तर एकचोटि झगडा परेको छैन भन्दाखेरि चाहिँ तेरो पर्छ भाइ कति हो तेरो बिहे भएको? अनि
होइन अहिलेकोहरूको पर्छ,
अहिलेसम्म रिसाएको छ्याट छैन।
है
हजुर छैन।
अहिलेकोमा चाहिँ किन त्यति झगडा यति धेरै घमण्ड किन हो जस्तो लाग्छ यसमा? के लाग्छ?
दुवैजना बराबर भएर टक्कर टक्कर लिन, अहिले ऊभन्दा म कम मभन्दा ऊ कम छैन भन्ने हुन्छ नि त दुवैलाई। अनि दुवैजना नझुक्ने। अब पहिला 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 त कसैले ठुलो स्वर गर भने केटी मान्छे त झुक्छ नि त प्रायः। अब अहिलेको जमानामा केटी मान्छेलाई पनि झुक्न मन लाग्दैन, अनि त्यही भएर झगडा पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही नै होला,
एकजना पराल भयो भने अर्कोजना पेट्रोल हो क्या, होइन होइन एकजना पेट्रोल भयो भने अर्कोजना आगो, अनि हुन्छ।
पड्किन्छ होइन त। सो अनि कुनै सपना थियो कुनै बेला मम्मीहरू प्लेन चढ्ने पनि चढाइयो अलि अगाडि होइन, मम्मी बाबालाई सँगै लिएर आयो। त्यसपछि हजुरआमाको पनि सपना पुरा गर्यो होइन, इन्द्रेणीसम्म पुगाउने, त्यो पनि पुरा भयो। सपना थियो मम्मीलाई म्युजिक भिडियो खेलाउने कि होइन?
होइन होइन मम्मी खासै इन्ट्रेस्ट गर्नुहुन्न थियो, मलाई आउँदैन भन्नुहुन्थ्यो नि, पर पर पन्सिहाल्नुहुन्थ्यो होइन कहिलेकाहीँ हाम्रै सर्ट भिडियोहरू बनाउँदा पनि।
अब आएको बेला
अनि बाबा हजुरआमा चाहिँ एकदम एक्टिङमा माहिर, राम्रो गर्नुहुन्छ। अनि र पनि मै छक्क परेको, मम्मी खतरा एक्टिङ गर्नुपर्छ अस्तिको सुटिङमा होइन। ला मलाई चाहिँ डर लागिरहेको थियो, बा कराउँछन् नि त अब नजाँदा त होइन, टेन्सन लागिरहेको थियो, तर बवाल गरिदिनु
हो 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 अभिनय त है
भयो, खुसी लाग्यो मलाई।
होइन। अभिनय अब भनौँ न आमाको रोल मैले अघि नै भनिहालेँ, जीवनभर आमा नै बनेर यत्रो भइसक्नुभयो होइन, त्यो गर्न के गाह्रो होला र? अनि के रुनु पऱ्यो?
रुने नि थियो सिन, मलाई बिदाई गर्ने थियो।
रुनु भयो
एक्टिङ।
आँसु लगाएर गीत बजाइदिनु, गीत बजाइदिनु भन्नुहुन्छ।
कि त्यो कतिजना चाहिँ अस्ति मै पनि चाहिँ त्यो रुनुपर्ने सिन छ भने चाहिँ मेरो कुनै एकदम स्याड स्टोरी अथवा त्यो दुःखदायी I mean कुनै सम्झिन्छु अनि म आँसु झार्छु क्या म चाहिँ। तपाईँलाई याद आयो कि पुरानो दिनहरू, त्यो जस्तै बिदाई गर्दाखेरि अब बिदाई गर्नुपर्ने सिन रहेछ नि त होइन, अनि पुरानो पहिला पनि बिदाई गरेको दिन याद आयो क्या मम्मीलाई?
हजुर हजुर आयो,
आयो?
आइहाल्छ नि अलिअलि त आउँछ।
यसरी मैले बिदाई गरेको थिएँ, मन भन्ने मन भन्ने हो कि त्यो चाहिँ आयो है, त्यो दिन झलल्ल याद आयो होला।
आयो आयो। हजुर।
त्यो सजिलो हुँदै भएर सजिलो भयो एक्टिङ गर्नलाई, त्यति गाह्रो भएन होला।
खै सजिलो त भयो।
अनि माहेर हुनुभयो त खतरै गरिदिनु भयो त।
खोइ कस्तो भयो एक्टिङ चाहिँ होइन, अब गर्न चाहिँ गरियो।
सो त्यो प्लेन अब चढ्ने बानी अब चाहिँ पऱ्यो है, डर लाग्छ लाग्दैन प्लेन चढ्दा?
डराउनु हुन्न मम्मी, साँच्चै लाग्छ मलाई त डर लाग्छ,
लाग्दैन
मलाई त मलाई डर लाग्छ अहिले पनि।
लास्टै डर लाग्छ झन् अस्ति अस्तिदेखि।
मलाई, खासै लाग्दैन खासै।
पहिला पहिला त निदाएर म ट्राभल गर्थेँ होइन, अहिले त निदाउनै सक्दिनँ, घडी हेरे हेरै गर्छु म त, कतिखेर हुन्छ अन्त।
कतिखेर कति 25 कि 35 हो?
हाम्रो अब जेट प्लेनमा चाहिँ कति 45 मिनट लाग्छ, अरूमा होइन अर्को बुद्ध एयरहरूमा यतिमा 45 मिनट लाग्छ, अर्कोमा 30 मिनट लाग्छ कि।
45 चाहिँ हुन्छ झन्डै,
अनि जति सक्दो चाँडो म त्यही भएर श्री अनि यो के अरे श्री सौरीहरूकै काट्छु, छिट्टो पुगिन्छ, 5 मिनट भए पनि भन्ने हुन्छ क्या, डरले क्या त्यो।
गाह्रो छ नि धेरै।
यसमा हामी अन्तिमतिर छौँ। दुई चार तपाईँले इन्टरभ्यू दिनुभएका र त्यहाँ आएका टाइटलको कुराहरू म सर पढ्छु, कसरी लिनुहुन्छ भन्नु ल।
मेरो इन्टरभ्यूको टाइटल भगवान्,
टाइटलहरू ल। त्यो 2 महिना अगाडि रहेछ प्राइम टिभीमा जानुभएको, स्मारिका र सुरेशले सम्बन्धबारे खुलेरै बोले, के बोल्नुभयो त्यहाँ?
खुलेर हामी साथी हो भनेर बोले हो, होइन मम्मी?
होइन मम्मी? अरू के होइन?
होइन,
क्यामेरा अगाडि झुट बोल्नुहुन्न भन्छन् फेरि।
मम्मीको अगाडि बोलिरहेको छु, होइन मम्मीको अगाडि बोलिरहेको छु।
झुट? मम्मीलाई के जस्तो लाग्छ, झुट बोलेका छन् कि साँचो?
मलाई चाहिँ अब नानीको विश्वास लाग्छ, उसले जे भन्दैछ सही नै भन्दैछ जस्तो लाग्छ।
डिभोर्स हुनुमा महिलाको दोष कि पुरुषको दोष हुन्छ?
दुइटैको दोष हुन्छ। अब कसको दोष हुन्छ भन्नु कि त अब दुइटैको हुन्छ भन्नाले अब दुई सिचुएसनमा हुन्छ दुवैको।
सिचुएसनमा भर पर्छ होइन। कुनै केसमा छोरा मान्छेको नि गल्ती हुन्छ, छोरीले डिभोर्स गर्नुपर्ने अवस्था हुन्छ। कुनै केसमा छोरीको गल्ती हुन्छ, छोरा मान्छेले डिभोर्स गर्नुपर्ने हुन्छ। त्यही हो मम्मी?
हुन्छ, त्यही हो भन्छ।
सकभर डिभोर्स चाहिँ नहोस् है, बिहे भइसकेपछि कसैको पनि है धेरै गाह्रो हुन्छ है त्यो चाहिँ।
हजुर, कसैको नहोस्, कसैको नहोस्,
अझै मिडियामा आयो भने धेरै गाह्रो हुन्छ क्या, बरु मिडियामा नआउँदा त अर्को ठाउँमा सिफ्ट भयो भने थाहा नै हुँदैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो होइन नि, जस्तै मिडियामा आउँदा सर्टेनले गाली त समाजमा हेर्दा त जसरी छोरी मान्छेले पाउने त फिक्सै हो नि त, समाजले थाहा पाइहाल्छ। सकभर डिभोर्स अथवा सम्बन्ध विच्छेद चाहिँ नभइदियोस् है, दुश्मन पनि नहोस् होइन।
कसैको पनि नहोस्। हजुर।
अनि यो 5 महिना अगाडि रहेछ त के छ नेपालमा आएको, तपाईँ र सुरेश भाइ जानुभएको रहेछ।
गएको थिएन, सुटिङमै आउनुभएको थियो,
I mean ओके, स्मारिकाको प्रेम सम्बन्धको पर्दाफास जोडीसहित आइन मिडियामा अरे।
त्यो त्यत्तिकै काम छैन अनि हालिदिनुहुन्छ नि रिस उठ्दो।
यसले गर्दा झन् गाह्रो बनाउँछ।
उहाँहरूले त जोतमा क्या अब आफै आउने, आफै जे पाए लेख्ने, आफै हालिदिने, आफै जबरजस्ती इन्टरभ्यू लिने, त्यस्तो हुन्छ हो नि त। अनि
डिभोर्स पछि सिकेको पाठ रे के सिक्नुभयो डिभोर्स पछि?
अब त्यहीँभित्र होला नि खोइ के के भने अब उनीहरूले टाइटल जे गर्दा मान्छेले यस्तो गर्छन् त्यही गर्छन्। अनि अब हामीलाई त्यो थाहा पनि हुँदैन, हामी त अब ला के आएछ भन्दा पनि हेर्दैनौँ, अब के के हाले हुन्छ हुन्छ, अब कराउने कुरा पनि भएन, छोडिदियो त्यत्तिकै। त्यही भएर इन्टरभ्यू नदिनेको रिजनै यही हो, जे पायो त्यही भित्र एउटा हुन्छ बाहिर अर्को राखिदिन्छ रिस उठ्दो।
हेर्ने चाहिँ जति जति रुनु थियो रुएँ, अब रुँदिनँ हो।
अब भनेको थियो होला होइन, रुन्न भनेको थियो होला, अब त्यसलाई नि मिलाएर लेख्थ्यो होला।
त्यो चाहिँ मेरैमा हो फेरि।
ए अनि त्यो त ठिकै छ, मैले यसो नराम्रो त भनेको छैन नि।
एकजनाले चाहिँ मलाई एउटा प्रश्न सोध भनेर पठाएको थियो, सोधौँ।
के को हो त्यो, पहिला त्यो मान्छे भन्नुभयो मलाई।
यदि रोज्नु पऱ्यो भने चाहिँ होइन, जोडी सबैसँग सुहाइरहेको छ नि त, जोसँग पनि नाम जोडिरहेको छ नि त, पछिल्लो समय दुईजनासँग चाहिँ एकदम राम्रैसँग भयो क्या होइन, स्मारिका र विकास कि स्मारिका र सुरेश रे, आफैलाई चाहिँ अहिलेको तुलनामा को रोज्नुहुन्छ?
को सुरेशै रोज्छु।
स्मारिका र सुरेश नै किन?
किनकि अब उसँग राम्रो भइरहेछ अहिले होइन, अनि ऊ एकदम राम्रो पनि गर्छ क्या, भनेको विकास दाई पनि राम्रै गर्नुहुन्छ, तर सुरेशले अझै राम्रो गर्छ। नरिसाउनु विकास दाई।
होइन, तर कामको कुरा हो यो, होइन?
काम काम
होइन, मलाई पनि मनपर्छ सुरेश भाइको काम।
होइन, उहाँको पनि आफ्नै ठाउँमा छ होइन, तर सुरेशसँग चाहिँ अझै राम्रो केमिस्ट्री, अझै राम्रो बोन्डिङ देखियो क्या।
चाहे त्यो डान्समा होस् होइन, चाहे त्यो
डान्स विकास दाई डान्स गर्नुहुन्छ तर अलिअलि गर्नुहुन्छ, सुरेश राम्रै गर्नुहुन्छ।
ऊ त डान्सरै हो नि त सुरेश त फेरि।
तर एक्टमा पनि विकास दाई राम्रो गर्नुहुन्छ एक्ट।
सुरेशको कुरा गर्ने त ऊ त उसको सङ्घर्ष फेरि बेग्लै छ क्या होइन, लाइक ऊ ब्याकग्राउन्ड डान्सरबाट आएको केटो हो नि त। सो दुःख गर्नेलाई सपोर्ट गर्नु पर्यो, त्यो चाहिँ खुसी लाग्यो मलाई चाहिँ होइन। स्मारिकाले त्यो कहिले पनि हेरेन कि उसले, मैले देखेको चाहिँ धेरैजना चाहिँ मान्छे चाहिँ पपुलरको पछि लाग्यो क्या होइन, तर उसले चाहिँ बरु धेरैजनालाई पपुलर चाहिँ बनाएको छ। खुसी लाग्छ यो कुरामा चाहिँ मलाई।
होइन, उहाँ मैले म्युजिक भिडियोमै भेटेँ हो।
थाहा छ मलाई इलाममा होइन, होइन म पनि त्यही त थिएँ नि, इलाममा भेट्यो मलाई थाहा छ।
तपाईँ पनि त हुनुहुन्थ्यो नि, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँले गरिरहनु भएको थियो कामहरू।
सो अब अन्तिमतिर छौँ मम्मी, यो कहिलेकाहीँ चाहिँ मान्छेहरू कसरी जज गर्छन् भन्दाखेरि चाहिँ कहिलेकाहीँ अब भावना बगेर रोइन्छ नि इन्टरभ्यूहरूमा होइन, नाटक गऱ्यो भन्छन्। आँसु कहिले नाटक हुनसक्छ?
सक्दैन, भित्र होइन यो मन नछोइकन आँसु झर्दैन। अनि त्यो एक्टिङ गर्नलाई नभए आँसु लगाइराख्नु पर्ने थिएन नि त, त्यत्तिकै आउने भयो त होइन। त्यही भएर आँसु त्यत्तिकै आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
बरु हाँसो चाहिँ नाटक हुनसक्छ होला है?
हाँसो चाहिँ बरु नाटक गर्न सकिन्छ।
के लाग्छ स्मारिकालाई, यो आँसु नाटक हुनसक्छ?
हुँदैन नि कहाँ आँसु, अब तपाईँले मलाई रो भन्दा रुन आउँछ त? आउँदै आउँदैन नि। त्यो त भित्रबाट मैले भने जस्तै टच हुनु पऱ्यो अनि मात्रै बाहिर निस्किने हो कि। कति ठाउँ हाँस्छु भन्दा भन्दै निस्किन्छ, त्यो भनेको त लुकाउन खोज्दा खोज्दै निस्किया हो नि त त्यो आँसुहरू। मेरो चाहिँ आउँदैन, अब कसैको आउँछ होला यत्तिकै। मलाई त त्यो पहिलाको सम्झेर पनि आँसु आउँदैन, भनेको त्यो एकदम खै के हुनुपर्छ अनि मात्रै आउँछ मलाई त मिलाएर। म त्यो इन्टरभ्यूहरूमा देखिन्छ म रोएको होइन, त्यतिखेर उहाँहरूले त्यस्तै सोध्नुहुन्छ अनि त्यो नचाहँदा नचाहँदै पनि आउँछ क्या। अब म के गर्नु त, अब आइहाल्छ त्यो। नत्र म एउटा पनि म भिडियोहरू कति बनाउँदा पनि एकचोटि पनि आफै रोएको होइन, सबै त्यो ग्लिसरिन भिक्स लाएर रोएको भनेको त्यो त एक्ट हो मेरो, त्यो त कला हो। तर अब यो बोल्दा बोल्दै आँसु आउँछ भने त्यो चाहिँ फेक हुँदैन, त्यो चाहिँ रियलै हुन्छ।
बरु हाँसो चाहिँ नाटक हुनसक्छ।
हाँसो त नाटक भइहाल्छ नि, हाँस्नै पर्छ कहिलेकाहीँ।
ओके सर, र म दुई चारजनाको नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु होला ल। त्यो अरू जस्तो म चुज गर्न लाउँदैन, गाह्रो हुन्छ चुज गर्नु पऱ्यो भने चाहिँ होइन।
चुजै गर्थेँ बरु म त। म त प्याट प्याट हो, म त के म त जो मनपर्छ त्यही भन्ने, कोही कोही गाह्रो होला तर।
त्यति गाह्रो छैन? ल जति त्यही गरौँ त म त्यसो भए। ओके, एलिना चौहान कि रचना रिमाल?
एलिना,
किन?
किनकि उसँग हामी अलिक धेरै क्लोज छौँ, ऊ हाम्रो दिदी हो। बहिनी रचना पनि मनपर्छ तर चुज गर्दाखेरि चाहिँ एलिना।
बाबा कि मम्मी? चुज गर्छु भने होइन कि?
अब यसमा चाहिँ दुवैजना हो, दुवैजना मनपर्छ, मनपर्छ मतलब दुवैजना आफ्नो ठाउँमा एकदम
दुवैजना बिना हाम्रो जीवनै अधुरो छ नि होइन।
चल्दैन।
सो त्यही भएर यसमा चाहिँ मैले त्यति कर गरिनँ। निकेश खड्का कि विक्रम चौहान?
विक्रम चौहान, किनकि दाइले मलाई स्टार्टिङ फेजहरूमा धेरै हेल्प गर्नुभएको छ, धेरै भन्नाले अब म स्याडमा चलेकै दाइले गर्दा हो।
किन? राम्रो काम फेरि निकेश दाइले दिनुभएको अरे नि त।
हो होइन, निकेश दाइलाई पनि म मान्छु एकदमै, तर स्टार्टिङको फेजमा अब सुरुदेखि सम्झिँदा चाहिँ विक्रम दाई भनेको चुज गर्दाखेरि चाहिँ निकेश दाई पनि एकदम आदरणीय दाई हो, म एकदम उहाँलाई धेरै मान्छु होइन। उहाँसँग गरेको कामहरू राम्रो छ सबै प्रायः होइन, र पनि चुज गर्दाखेरि किनकि अब बिर्सिनु हुँदैन नि त, कसले मलाई अगाडि बढाएको, कसले मलाई के गरेको भन्ने कुरा बिर्सिनु हुँदैन क्या, त्यही भएर विक्रम दाई।
पल शाह कि सुरेश?
ल आयो के सोध्यो दाई? सुरेश।
सुरेश नै। ओके, गाह्रो बनाऊ कि सजिलो बनाऊ?
हुन्छ जे बनाउनु,
ओके, फेरि पल शाह कि पुष्प खड्का?
दुवैजनासँग मेरो बराबरै काम भएको छ, दुवैजना राम्रो लाग्छ। पल्छ
पल शाह। जेबिन जुबिन, जेबिन जेबिस, सरी यो जहिले बिर्सिने नाम यो।
जेबिन जेबिस।
कि स्मारिका स्मारिका?
दुवैजना जेबी जेबिस मेरा भाइहरू एकदम माया लाग्छ। मेरा तिनीहरू पनि मुटुका टुक्रै हुन्, तिनीहरू पनि लास्टै मेहनती, लास्टै माया गर्छन् हामीलाई पनि, आफ्नै भाइ जस्तो लाग्छ।
मेहनतीको त कुरै नगर, मेरो टाउको फुटाइदिएछन्, ढुङ्गाले टाउको फुटाइदिएछ म मेरो सुटिङको बेला होइन। अब सागर लम्साल बले कसरी चिन्नुहुन्छ चिन्दाखेरि?
दाइलाई चाहिँ म एकदम मान्छु होइन। दाइलाई म कसरी चिन्छु भने दाइ सपोर्टिभ हुनुहुन्छ होइन, केयरिङ हुनुहुन्छ।
सपोर्टिभ,
अब त्यही हो, मान्छु म चाहिँ, राम्रो रूपमा चिन्छु दाइलाई चाहिँ म।
सपोर्टिभ, परेको बेला हेल्प गर्ने, यसरी बुझौँ होइन। विष्णु सापकोटा?
भिनाजु भिनाजु भिनाजु
भिनाजु भिनाजु गीत गाउनु थाल्यो
होइन, हामी यसरी जिस्काउँथ्यौँ क्या पहिला। भिनाजुले फोन गर्नुभयो भने भिनाजु भिनाजु भन्थ्यौँ, अनि त्यही याद आउँछ।
लागेन जब बिहे भयो नि दुईजनाको, अब म पनि गरोस् लागेन
लागेन
भन्नु भएन मम्मीले, त पनि गर भनेर?
भन्नुहुन्न बिचरा।
अब त भन्नुहुन्न है मम्मीले, मम्मी तर्सिसक्नुभयो। सो बाबाको सबैभन्दा मनपर्ने कुरा के हो मम्मीलाई?
केयरिङ माया गर्ने अनि जस्तोसुकै परिस्थितिमा पनि एकदम यो निराश होइन हाल्ने।
है, पछि चाहिँ नहट्ने
हजुर, सत्य कुरा छ भने त्यसलाई ढिट लागेर पनि त्यसलाई प्रुभ गरेर छोड्ने, त्यो बानी मनपर्छ।
है, गलत चाहिँ सहनै नसक्ने हो, अन्याय सहनै नसक्ने हो।
हजुर हजुर हजुर।
त्यो चाहिँ राम्रो बानी रहेछ एउटा चाहिँ। डान्सिङ कि स्याड?
गीत म्युजिक भिडियोमा स्याड सजिलो हुन्छ
हो र? तपाईँ डान्सिङबाट आएको हो त होइन र?
भनेको हो। तर स्याड चाहिँ अब अहिले चाहिँ भनेको स्याडमा चाहिँ त्यस्तो उफ्रिनु पर्दैन, आँखा दुख्छ तर जिउ दुख्दैन
आँखा दुख्छ तर जिउ दुख्छ।
होइन। अब सबै दुख्छ नि त डान्स गर्दा त, कस्तो गाह्रो हुन्छ डान्सिङमा चाहिँ। अब कहिलेकाहीँ घाममा अब स्याड सङहरू प्रायः आउटडोर हुँदैन नि त, इन्डोरै हुन्छ, आनन्दले बसी बसी गर्न पाइन्छ। डान्सिङमा त उफ्रिया उफ्रै उफ्रिया उफ्रै, न टाइममा खाना न टाइममा के, गाह्रो हुन्छ।
अभिनय कि जस्तो अभिनयमा पनि मैले के भने भन्दाखेरि चाहिँ जुन सर्ट मुभी टाइपको बनाउँछु तपाईँ आफ्नो युट्युबमा, त्यो कि भनौँ न लाइक कमर्सियल भिडियोहरू हुन्छ नि, एडहरू,
एडहरू नै
पैसा धेरै आउँछ?
पैसा धेरै आउँछ भन्दा पनि त्यो भनेको एउटा सबैले देख्ने भन्नाले अब त्यो भनेको अलिक प्रोफेसनल हुन्छ। हामी युट्युबमा त हामी त जहिले पनि बनाइहाल्छौँ, त्यो त हाम्रै काम भइहाल्यो। त्यो भनेको त अर्कै नेक्स्ट लेभलको भइहाल्यो।
कहिलेकाहीँ युट्युब बनाउँदाखेरि युट्युबै भनेर पनि जज गर्छ नि मान्छेले, कस्तो लाग्छ कहिले टिकटकै युट्युबे?
खुसी लाग्छ। अब उहाँहरूले जेमा देख्नुभयो त्यही भन्नुभयो। म त चिनिनु ठुलो कुरा हो क्या दाइ, कहाँबाट भन्ने म्याटर गर्दैन क्या, चिनिनु नै ठुलो कुरा हो क्या।
कुन प्लेटफर्म तपाईँलाई चित्त बुझ्छ, यो टिकटक कि युट्युब?
हामी टिकटकबाट आएको हो होइन, हामीलाई ल्याएको टिकटकले हो। म रोज्दाखेरि चाहिँ टिकटकै रोज्छु, किनकि हामीलाई युट्युब अहिले भइरहेछ, राम्रो भइरहेछ, हेर्ने नजरिया युट्युब राम्रो होला, तर हामी आएको युट्युब के अरे टिकटकबाट हो नि त।
पैसा कि आफन्त?
अहिले त पैसै हो, आफन्त पनि हो तर पैसा धेरै हो।
किन?
पैसा भयो भने आफन्तले पनि ऋण माग्छन् नि त, आफै आउँछन्,
नजिकिन्छन् रे नि त। सो पैसा जरुरी हो,
दिँदैनन् त, अनि दिन्छन् त ऋण माग्दाखेरि आफूसँग पैसा छैन भने यसले तिर्नै सक्दिनँ, यसलाई किन दिनु भनेर बाहना खोज्छन्, दिँदैन।
त्यही भएर पैसै जरुरी छ। माया कि काम?
काम, मायाले खाना दिँदैन, कामले खाना दिन्छ।
परिवार कि काम?
परिवार
सुख कि दुःख?
सुख नि हौ दाइ, कस्तो दुःख हौ यसमा त, सुखै रोज्ने हो भने दुःख कसले रोज्छ के?
तर दुःख नगरी फेरि जीवन के हो बुझिन्न अरे नि त।
अब भइसक्यो, अब सुख खोज्ने हो भने सुखै होस्।
दुःख पुग्यो, दुःख जति भोग्नु भोगिसक्यो, अब जरुरी छैन। ओके, अन्जु पन्त कि मेलिना राई रे?
अन्जु पन्त दिदी,
निखिल उप्रेती कि विराज भट्ट अरे?
निखिल उप्रेती।
किन?
मलाई लास्टै मनपर्छ निखिल उप्रेतीको एक्सन मुभीहरू लास्टै हेर्थेँ पहिला म, हाम फाले पनि छु म।
हो र?
हो, एक तलाबाट मात्रै हो।
एक त लडा मात्रै हो।
हिम्मत कसरी आउँछ कि बाइक चलाएर आएको छ अहिले आउँदाखेरि पनि होइन, हिम्मत कसरी आउँछ?
आउँछ।
कति 2-2.5 वर्षको थियो होला त्यति बेला त।
उइ
त्यो कहाँ 2-2.5 वर्षको थियो हौ, घर बनिँदै भनेपछि त 4-5, 5-6 वर्षको थियो भने घर बनिँदै थियो क्या।
होइन होइन, 4 वर्षको भन्दा बढी थिएन त्यसो भए।
4-5 वर्षको हामी सानैदेखि हेर्थ्यौँ क्या, लास्टै मनपर्छ निखिल उप्रेती,
1 वर्ष 2 2.5 3 3 3.5 त्यस्तै।
त्यो वर्ष हामी फालिदिएको थियो त्यो उमेरमा। महान छौ तिमी
राजेश हमाल हुन्छु भनेर फलाने के अरे,
राजेश हमाल, निखिल उप्रेती दुवै।
है।
अनि
त्यही भएर अहिले यो ठाउँमा आइपुगेको होला।
पक्कै पनि।
आइया,
रेखा थापा कि पूजा शर्मा रे?
रेखा थापा सानैदेखि लास्टै हेरेको नि त। पूजा शर्मा दिदी पनि राम्रो लाग्छ।
रोजा चाहिँ रेखा थापा। मम्मी चाहिँ राजेश हमाल कि भुवन केसी?
म राजेश हमालै मनपर्छ।
हजुर, किन?
राजेश हमाल अब पहिलेदेखि एक्टिङहरू पनि मनपर्ने, राजेश हमालको मनपर्छ।
भुवन केसी दाईको चाहिँ मन पर्दैन।
मनपर्छ र पनि धेरै चाहिँ रोज्नु पर्दा चाहिँ राजेश हमालै हो।
रोज्नु पर्दा एकजना रोज्नु पऱ्यो नि त। अब त मनै पर्दैन त कहाँ भने त, तिमी गाली नखाऊ है जसलाई पाए त्यसलाई, मनै पर्दैन कहाँ भनेछ र होइन?
उहाँको पनि मनपर्छ। हजुर हो।
ओके, रेखा थापा कि गौरी मल्ल रे?
गौरी मल्ल पनि मन त पर्छ, तर रोज्नु पर्दा रेखा थापै रोज्छु म पनि।
हिम्मतवाली भएर हो,
हजुर, मनपर्छ एकदम।
हिम्मतवाली चाहिँ हो है।
हजुर,
स्मारिका स्मारिका
दुइटै,
एउटा चाहियो अरे
एउटा त रोज्दिनँ म। म जे गर्दा पनि दुइटै हो मेरो। म एकजनाको मात्रै फोटो त कहिले हाल्दिनँ।
हो र?
हो, अहिलेसम्म हालेको पनि छैन मैले। फोटो हाल्नु पर्दा पनि म दुइटैको छ भने हाल्छु, एउटैको मात्रै हाल्दिनँ म।
जस्तै अहिले थाहा पाए ठुलो भइकन चाहिँ बहिनीहरूले चित्त दुखाउनु भएको छ तपाईँको, अथवा तपाईँलाई चित्त दुखेर तपाईँ रुनुभएको छ झुट नले भन्नुपर्दाखेरि
कहिले काहीँ भइहाल्छ नि त्यो त।
के कुराले?
कुनै कुनै बेला हुन्छ। विशेष चाहिँ दुईजना झगडा गऱ्यो भने मलाई मन दुख्छ। अरू बेला अर्थकोमा त त्यस्तो दुखाएको पनि छैन।
हजुर,
त्यति झगडा गरेको बेला चाहिँ मलाई एकदम मन रुन्छ, म रुन्छु पनि।
अहिले पनि झगडा गर्छ तिमीहरू?
अहिले होइन, अलि अगाडि अहिले त गर्दैनन्।
अहिले चाहिँ बुझ्ने भइसक्यो।
अहिले पनि कहिले काहीँ त परिहाल्छ नि दिदीबहिनीको जात हो।
एउटा के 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 गर्ने सपना छ? एउटा यस्तो सपना के छ जुन चाहिँ पुरा भयो भने मेरो सपना जीवन बने जस्तो महसुस हुन्छ भने सोध्यो भने के होला?
मेरो सपना चाहिँ अब आमाबाबालाई चाहिँ खुसी राख्न पाऊँ, उहाँहरूले भने जस्तो अब अहिले जतिसम्म सङ्घर्ष गर्नुभयो अब पछि चाहिँ आनन्दले बिताउनुहोस्, उहाँहरूलाई केहीको कमी हुन नदिने चाहिँ सपना
जति सङ्घर्ष गरिसक्नुभयो अब चाहिँ उहाँहरूको आँखामा आँसु नआइदियोस् होइन, अब सङ्घर्ष गर्नु नपरोस् भन्न पाऊँ हामी पनि छाती फुलाएर कि बाबा मम्मी तपाईँहरू अब रेस्ट गर्नुहोस्, हामी छौँ त होइन। नाइस। रहर छैन बहिनीको बिहे गरिदिने?
छ। र छ तर अहिले नगरोस्, रहर त भइहाल्छ नि, तर अलिक पछि गरोस्।
घर जाँदाखेरि अथवा काठमाडौँ बस्दाखेरि घरको सबभन्दा धेरै मिस हुने कुरा के हो?
सबैजना घरको फ्यामिली त्यहाँनिर सबै गाउँै मिस हुन्छ मलाई त। त्यहाँनिर जाँदा छुट्टै भाइब आउँछ, छुट्टै फिल हुन्छ, कस्तो आनन्द फिल हुन्छ, केही कुराको तनाव हुँदैन। ला भोलि सुटिङ छ बिहानै उठ्नुपर्छ भन्ने पनि हुँदैन, आनन्द हुन्छ मलाई त।
कतिको अहिले घरको याद आइरहेछ मम्मी तपाईँलाई? काठमाडौँ बसेको 4-5 दिन कति दिन भयो होइन, कतिको याद आइरहेछ?
छोरीसँग बसेर होला, खासै याद आएको छैन।
बाबाले मार्नुहुन्छ घर गएपछि
होइन, बाबा आफ्नै ठाउँमा हुन्छ, छोराछोरीकै धेरै आउँदो रहेछ।
है, सबभन्दा ब्याजको धेरै माया भने जस्तो। सो अब हामी एकदम अन्तिममा छौँ, सिग्नल पाइसकेँ मैले बिदाई गर भनेर। अन्तिममा के भन्न चाहनुहुन्छ स्मारिका?
अन्तिममा अब तपाईँहरूको मायाले अहिलेसम्म यहाँ इन्डस्ट्रीमा छु, माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि म आफ्नो तर्फबाट बेस्ट गर्छु, कामहरू राम्रो गर्छु, आफूलाई अपग्रेड गर्छु, त्यही हो।
यस्तो कोही लाग्यो स्मारिकालाई? मनलाई फुल जस्तो होइन पत्थर जस्तो बनाओस्, किनकि यहाँ फुल चुडेर पत्थरलाई पुज्ने गर्छन् हो है। मम्मी अन्तिममा के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई भन्न चाहन्छु होइन, दर्शकहरूले नै गर्दाखेरि अहिले यहाँसम्म आइपुगेका छन् मेरो छोरीहरू। अझै पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, गल्ती गरेमा होइन क्षमा दिनुहोला, सुझाव दिनुहोला र उहाँहरूकै कारणले अहिलेसम्म यो बाटोमा आइपुगेका छन्। सधैँ यस्तै भइरहेको भन्न चाहन्छु।
अनि नेगेटिभ नेगेटिभ कुराहरूमा होइन, त्यो उयोमा युट्युबमा आएका कुरा सबै सत्य पनि हुँदैनन्, त्यस्तो कुराहरू लिएर नेगेटिभ कमेन्ट नगरिदिनु होला। नेगेटिभ कमेन्ट गर्दा चाहिँ एकदम हाम्रो मन दुख्छ, सधैँभरि साथ सपोर्ट दिनु होला, त्यही भन्न चाहन्छु।
त्यही त नेगेटिभ कमेन्ट कस्तो हुन्छ र यसमा त्यो 30 सेकेन्ड 15 सेकेन्ड क्लिपले चाहिँ बनाउँदो रहेछ क्या, पुरै कुरा नबुझ्ने, अनि तर त्यो क्लिपले चाहिँ नि भए भएर गाली त्यहाँ खानुपर्ने।
अनि त्यो उहाँहरूले पनि त्यसरी नै हालिदिनु भएको हुन्छ, गाली खाओस् भनेर। त्यो हाल्ने मान्छेको दोष हो क्या दाइ, त्यो लेख्ने मान्छे त अब त्यस्तै हो, हाल्ने मान्छे यसले गाली खान्छ यो चाहिँ जान्छ भनेर हालिदिन्छन् अनि खान्छौँ। हाल्ने मान्छे गत्तिलो हुनु पऱ्यो नि पहिला।
हस्, thank you so much आइदिनु भयो। Thank you so much mummy, आइदिनु भयो, एकदम खुसी लाग्यो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।